फ्लोर ओपन गर्न चाहेँ।
म औषधि बनाउँछु, औषधिको विषयमा मलाई धेरै ज्ञान छ। यो कुनै एउटा मात्रै स्पेसिफिक सेक्टरले नेपालको इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्दैन। एग्रिकल्चरलाई लिङ्क गरेर प्रोडक्सन गर्ने कि अरू पनि चिजमा प्रोडक्सन गर्ने भन्ने सरकारले प्रायोरिटाइज गर्नु जरुरी छ। दक्षिण एसियाको सबैभन्दा नालायक अर्थतन्त्र हो हामी आजको दिन, सबैभन्दा।
देश गरिब होइन, देश गरिब भएको छ, बनाइएको छ।
यो नेपालमा धेरै समयदेखि ल्याकिङ भएको अवस्था छ अध्यक्ष। हामी पहिले सुनेर चिज धुन्ने प्रक्रिया बसायौँ भने राज्यप्रतिको निजी क्षेत्रको कन्फिडेन्स चाहिँ मोर स्ट्रङ्गर हुन सक्छ।
कति सुमधुर भएर अगाडि जान्छ, कति स्थापित हुन्छ, कति सौहार्द हुन्छ भन्ने कुरोले धेरै निर्भर गर्दछ।
कपडामा आत्मनिर्भर र गार्मेन्टमा आत्मनिर्भर नहुनुको कारण चाहिँ त्यो भ्याल्यु चेन जोडिएको छैन।
नेपाल सरकारमा यो पनि विडम्बना छ। यो सीएसआर को खर्चको विषयमा पनि हामी स्पष्ट हुन सकेका छैनौँ सभापतिज्यू।
संसदबाट त्यो शब्द चेन्ज भएको थियो, तर कसले लेख्दाखेरि चेन्ज भएन अरे, लेखिदिएन अरे भनेर भने यस्तो पनि हुन्छ। सरकारसँग सँगसँगै छौँ भनेर भने
सोच परिवर्तनको ल्याउने हो कि एकदम।
Every day you wake up with one news which is very scary.
अहिले देश चाहिने उद्योग र व्यापार भन्दा पनि तस्करीमय भएको छ। त राज्यले चाह्यो भने तस्करी रोक्न सक्छ।
अहिले कतिपय चाहिँ लगानीका चाहिँ हिसाबले कानुनहरूको चाहिँ वास्तवमा अलि फरक फरक हिसाबको चाहिँ भन्नाले चाहिँ भएको हिसाबले हामीले सजेस्ट पनि चाहिँ गरेको थियौँ। जस्तो यो सनसेट ल कतिपय चिजहरू एउटा सर्टेन पिरियडको लागि चाहिँ त्यस्तो कानुन आउन पर्यो भन्ने हिसाबले वास्तवमा हामी सजेस्ट पनि चाहिँ गरेको थियौँ। मलाई लाग्छ त्यो पनि वास्तवमा चाहिँ आउने चाहिँ जुन हाम्रो जुन विकास निर्माण पूर्वाधारको चाहिँ हिसाबमा त्यो पनि वास्तवमा चाहिँ निजी क्षेत्रले एउटा चाहिराखेको खास गरेर इन्भेस्टमेन्ट भन्नाले प्रमोसन गर्ने हिसाबमा चाहिँ त्यो पनि म यहाँ जानकारी चाहिँ गराउन चाहेँ। अर्को एउटा वास्तवमा चाहिँ निजी क्षेत्रले चाहिँ भन्दै आएको चाहिँ यो ओभरसाइट एजेन्सीहरू वास्तवमा धेरै नै चाहिँ भयो। ओभरसाइट एजेन्सी भन्ने आम पब्लिकको र व्यवसायीहरूको भन्नाले एउटा चाहिँ मेजर कन्सर्न चाहिँ रहेको छ सभापतिज्यू। यसमा पनि वास्तवमा चाहिँ यो मैले यहाँ अलिकति मेन्सन गर्न चाहिँ सायद यो ऊ चाहिँ होला, पहिला निजी क्षेत्रलाई अख्तियारको दायरामा राख्ने भनेर जुन राष्ट्रिय सभाबाट चाहिँ एउटा अध्यादेश पास भएर प्रतिनिधि सभामा चाहिँ गयो। वास्तवमा यो करिब 3 वर्ष पहिलाको मैले उद्योग वाणिज्य महासङ्घको चाहिँ सभापतिको चाहिँ अध्यक्षको जिम्मेवारी चाहिँ लिइरहँदाखेरि वास्तवमा 2-3 दिनपछि नै त्यो चाहिँ आएको चाहिँ थियो। त्यसमा हामीले धेरै नै मेहनत गरेर यदि त्यो निजी क्षेत्रलाई चाहिँ अख्तियार अनुसन्धान आयोगको दायरामा यदि चाहिँ राख्ने हो भने त्यसले चाहिँ जस्तो अहिले चाहिँ जुन सरकारी कामकाजहरू जुन एउटा स्मुथली अगाडि बढ्न नसकेको जुन भनौँ न वर्षौँ लागेको चाहिँ जुन एउटा चाहिँ प्रोसिड्योरको कारणबाट चाहिँ छ, त्यो चिजहरू फेरि यदि निजी क्षेत्रमा भयो भने निजी क्षेत्रका चाहिँ व्यावसायिक एक्टिभिटीहरू पनि प्रभावित हुनेछन् भन्ने चाहिँ हिसाबमा हामीले एडभोकेसी पनि गऱ्यौँ र त्यति बेला वास्तवमा मान्य सभापतिज्यूलाई पनि मैले वास्तवमा यो कुराहरू पहिला पनि वास्तवमा ऊ चाहिँ राखेको चाहिँ थिएँ र त्यति बेला निजी क्षेत्रको दायराबाट चाहिँ बाहिर राख्नुपर्छ भनेर राज्य व्यवस्था समितिको सब समितिबाट पनि वास्तवमा चाहिँ गरेर कानुन चाहिँ गर्ने क्रममा रहेको कुरा म चाहिँ यहाँ राख्न चाहिँ चाहेँ। यो पनि यो फ्लोर चाहिँ उसको चाहिँ हिसाबले म उपयुक्त निजी क्षेत्रको साथीहरू पनि भएको हिसाबले उपयुक्त फोरम हो भन्ने मलाई लाग्छ। र अहिले हामीको नेपालको चाहिँ कुरा गर्दाखेरि हाम्रो निकै नै सम्भावना छ, चाहे टुरिज्मको कुरा गरौँ, चाहे हाइड्रो पावरको कुरा गरौँ, चाहे खनिजको चाहिँ कुरा गरौँ, चाहे कुनै पनि उसमा चाहिँ जस्तो अहिले हामीले सरस्वती चाहिँ हेर्दा कतिपय चिजहरू हामीसँग भएको चिजहरू पनि उपलब्ध भन्नाले यसलाई चाहिँ क्यापिटलाइज गर्न चाहिँ सकेको चाहिँ छैनौँ। त्यो चाहिँ कतिपय हाम्रा कानुनको कारणबाट, कतिपय यो अहिलेसम्मको चाहिँ हिसाबमा हामी सर्वदलीय, किनभने कुनै पनि सरकारको चाहिँ बहुमत नभएको हिसाबले हामीले त्यो चाहिँ भन्नाले हामीलाई त्यो सहमति जुटाउनलाई नै मुस्किल चाहिँ परेको चाहिँ थियो। अब अहिले एकदमै राइट टाइम पनि छ। वास्तवमा चाहिँ हाम्रा हरेक हाम्रो चाहिँ प्राकृतिक स्रोत साधन खनिज लगायत हाम्रा चाहिँ नियम कानुनहरू जो गराउनलाई त्यो पनि वास्तवमा चाहिँ यो अहिलेको वर्तमान सरकारले चाहिँ गर्न सक्छ भन्ने चाहिँ हाम्रो चाहिँ धारणा रहेको छ। अर्को एउटा चाहिँ मान्य सभापतिज्यू, एलडिसी ग्रेजुएसनको कुरा चाहिँ हुन त हामी धनी भएकै राम्रो चाहिँ हो। उद्योग वाणिज्य महासङ्घले जुन यो एलडिसी ग्रेजुएसनको सम्बन्धमा योभन्दा पहिलाको चाहिँ मन्त्रीमण्डलको चाहिँ बेलामा योजना आयोगमा चाहिँ माननीय अर्थमन्त्रीज्यूसँग चाहिँ हाम्रो निजी क्षेत्रको पनि चाहिँ कुरा राखेको चाहिँ थियो। बङ्गलादेश र हामीहरू बङ्गलादेशले चाहिँ पोस्टपोनको लागि चाहिँ उ गरिसकेको हिसाबले हाम्रो पनि वास्तवमा यो आन्दोलन र हामी अलि तयार नहुँदै हामी चाहिँ जस्तो त्यसको चाहिँ फेसिलिटीबाट वञ्चित चाहिँ हुन्छौँ कि भन्ने हिसाबमा चाहिँ एउटा भन्नाले एक्सटेन्सन गर्नुपर्छ भन्ने पनि हामीहरूले राखेको चाहिँ थियौँ। मैले यो पनि मान्य सभापतिज्यूलाई यो पनि मैले चाहिँ राख्न चाहेँ। र एउटा अब यो कति भन्नाले सान्दर्भिक चाहिँ हो होइन, वास्तवमा यहाँलाई चाहिँ मैले जस्तो हामीले चाहिँ कतिपय यो जस्तो यो सम्पत्ति अभिलेखीकरणको पनि हामीले पहिलादेखि नै चाहिँ उ चाहिँ गरेको यो चिजहरू पनि एउटा चाहिँ दिइदिने चाहिँ हो कि अब हाम्रो चाहिँ भन्नाले अब जस्तो यो कानुनहरूको चाहिँ कुराहरू जस्तो हाम्रो अहिले चाहिँ यो ग्रे लिस्टमा चाहिँ बाट चाहिँ माथि आउनुपर्ने ल्याउनु पर्ने चाहिँ जुन चाहिँ छ। र अहिले सँगसँगै मान्य सभापतिज्यू यो अहिले चाहिँ अस्ति मात्र चाहिँ जुन यो सम्पत्ति शुद्धिकरणको जुन ऊ चाहिँ विधेयक चाहिँ ऊ चाहिँ भएको छ, मैले यो के रहेछ भन्ने चाहिँ हिसाबले हाम्रो डाक्टर हरि नेपाल भन्ने उहाँसँग चाहिँ मैले बुझेको चाहिँ थिएँ। र बिचमा यो अहिले चेन्ज भएको चिज चाहिँ अलिकति यदि त्यो चाहिँ करेक्सन चाहिँ पछि चाहिँ नगर्ने हो भने त्यसले चाहिँ यो अलि भन्नाले आउने दिनमा चाहिँ खास गरेर इन्भेस्टर चाहिँ लगायत व्यावसायिक एक्टिभिटी मात्र नभएर धेरै नै भन्नाले असर चाहिँ पर्न सक्छ। यसको मतलब चाहिँ के थियो भने एउटा एजेन्सीबाट चाहिँ फाइनल चाहिँ गरिसकेपछि पनि फेरि भन्नाले प्रत्येक भन्नाले मल्टिपल एजेन्सीहरूबाट चाहिँ गराउने भन्ने किसिमको चाहिँ अहिलेको चाहिँ ऊ चाहिँ छ अरे। यो पनि म हजुरको चाहिँ नोटिसमा चाहिँ राखेँ। म यो डिटेल चाहिँ हामी एकपटक हेरेर वास्तवमा पुरै हेर्न पनि चाहिँ पाएको चाहिँ छैन, यो मैले यहाँको नोटिसमा चाहिँ भन्नाले चाहिँ राख्न चाहिँ चाहेँ। अर्को हामीहरूले खास गरेर चाहिँ हाम्रा सबै प्रक्रिया पुरा गरेर विकास निर्माणका चाहिँ आयोजनाहरू अगाडि बढिराखेको चाहिँ अवस्थामा कतिपय बहानामा चाहिँ वास्तवमा विकास निर्माणहरू चाहिँ रोकिएको ऊ पनि चाहिँ छ। त्यो हिसाबमा पनि वास्तवमा चाहिँ आउने दिनमा चाहिँ त्यो पनि एउटा चाहिँ एसोरेन्स चाहिँ हुनुपर्छ भन्ने चाहिँ म राख्न चाहन्छु। र अर्को एउटा मैले यहाँ चाहिँ राख्नै पर्ने चाहिँ चिज के छ भने जस्तो हामी कतिपय आयोजनामा जस्तो चाहिँ पुँजीको चाहिँ अभाव चाहिँ भएको चाहिँ छ भने र त्यो पुँजीको लागि जुन आइपिओको चाहिँ जुन सेभनबाट जुन आइपिओ चाहिँ अगाडि बढाउनु पर्नेमा वास्तवमा अगाडि नबढेको कारणबाट वास्तवमा कतिपय भन्नाले चाहिँ आयोजना रोकिएको पनि अवस्था छ। यो पनि अब प्रम्प्ट चाहिँ उसमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ छ। र सँगसँगै चाहिँ यो पब्लिक लिस्टेड चाहिँ कम्पनीको यो आइजिएनको कुराहरू पनि वास्तवमा सिङ्गल डबल त्यो जुन चिज चाहिँ नउठ्नुपर्ने चाहिँ इस्युहरू चाहिँ आएको छ, यो पनि हजुरहरूको चाहिँ नोटिसमा चाहिँ गरोस् भन्ने चाहिँ म चाहन्छु। यो सबै चाहिँ भनिरहँदाखेरि मैले अब यो डिटेलमा हाम्रो सबै भन्नाले निजी क्षेत्रको साथीहरूबाट आउने नै चाहिँ छ। मेरो ओभरअल चाहिँ आम पब्लिक र निजी क्षेत्रको चाहिँ एउटा कन्फिडेन्स चाहिँ बिल्डअप चाहिँ गर्नको लागि सरकारको तर्फबाट, पार्टीको तर्फबाट जुन जति धेरै चाहिँ एउटा कन्फिडेन्स चाहिँ बिल्डअप चाहिँ भयो त्यति धेरै वास्तवमा चाहिँ लगानी र लगानीको चाहिँ वातावरण बन्ने र रोजगारी सिर्जना चाहिँ हुने हुनाले त्यसतर्फ चाहिँ पार्टीको चाहिँ भन्नाले एउटा चाहिँ जाओस् भन्ने चाहिँ कुराहरू चाहिँ राख्दै म चाहिँ फ्लोर ओपन गर्न चाहिँ चाहन्छु र एकदमै सटिक रूपमा, किनभने 12:30 बजे ढिलोमा पनि हामीले यो चाहिँ उ गर्नुपर्ने चाहिँ छ। मान्य सभापतिज्यूको चाहिँ भन्नाले निक्लिनुपर्ने चाहिँ भएको चाहिँ हिसाबले नाम, छोटो परिचय र एकदम सटिक रूपमा पोइन्ट नदोहोरिने गरी वास्तवमा यहाँहरूले राखिदिनु हुनेछ भन्ने कुराहरू राख्दै म फ्लोर ओपन गर्न चाहेँ। धन्यवाद।
नमस्कार, म हरिभक्त शर्मा, नेपाल उद्योग परिसङ्घको पूर्व अध्यक्ष हुँ। पहिलो कुरा त यो कार्यक्रमको लागि धन्यवाद छ। नेपालमा हामीले किन लगानी बढेन, किन नेपालको अर्थतन्त्र हाम्रो छिमेकीभन्दा पछि भयो भनेर धेरैचोटि हामीले छलफल गरेका छौँ। चारवटा फन्डामेन्टल रिजन छन् अध्यक्षज्यू। पहिलो कुरा हामी ओभर रेगुलेसन छ नेपालमा र हाम्रो धेरैजसो नीतिहरू आयातमुखी नीतिहरू छ, हाम्रो भन्सारसँग रिलेटेड कुराहरू र आयात गर्दा लिइने राजस्व र त्यसको दरहरूको कारणले नेपालको अर्थतन्त्र, विशेष गरी सरकारी अर्थतन्त्र चल्छ।
त्यसले गर्दाखेरि हामी इम्पोर्ट बेस्ड इकोनोमीमा कन्भर्ट भएको करिब करिब 100 वर्षै भइसक्यो। यो अहिलेको मात्रै कुरा होइन यो। त्यस कारणले अध्यक्षज्यूलाई हाम्रो अनुरोध के हो भने इम्पोर्ट बेस्ड नै गर्ने हो भने इम्पोर्ट बेस्ड पोलिसीलाई रिफाइन गर्नु पर्यो, उत्पादन गर्ने हो भने उत्पादन गर्ने गरी हामी जाउँ। किन यहाँ थरी थरीको मेरो आफ्नो मात्रै बिजनेसको कुरा गऱ्यो भने अन्याय हुन्छ यो फ्लोरमा। नीति जे बनाउने हो नीति क्लियर गरेर जाउँ। इम्पोर्ट बेस्ड इकोनोमी चलाउने भए इम्पोर्ट बेस्ड चलाउँ। म 35 वर्षदेखि उत्पादनशील क्षेत्रमा काम गर्छु, प्रविधिको विषयमा ज्ञान छ, म औषधि बनाउँछु, औषधिको विषयमा मलाई धेरै ज्ञान छ, म्यानुफ्याक्चरिङ सेक्टरको समस्याहरू थाहा छ र ट्रेडिङको पनि अरू साथीहरूको विशेष गरी लामो समयदेखि नेपाल उद्योग परिसंघमा आबद्ध भएको हुनाले यसको अनुभव भएको हुनाले यो सुझाव दिइराखेको छु। त्यस कारणले पहिलो कुरा क्रिटिकल डिपार्चर केमा गर्ने हो त्यो चाहिँ सरकारले नै निर्णय गर्नुपर्छ। निजी क्षेत्रले यसमा थरी थरीका सुझाव दिन्छौँ, हामी लामो लामो कुरा गर्छौँ। त्यस कारणले typically I think some people like you should decide. उत्पादन गर्ने भने धेरै सम्भव छ, रोजगारी पनि यहीँ निकाल्न सकिन्छ। र भ्रमबाट म बाहिर आउन चाहन्छु। पहिलो कुरा हजुरलाई पनि अनुरोध छ, यो कुनै एउटा मात्रै स्पेसिफिक सेक्टरले नेपालको इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्दैन। हामीहरूले म उत्पादन गर्ने चिजमा भएको हुनाले म के भनिरहेको छु भने कसैले साथीले टुरिज्मले सबै हुन्छ, टुरिज्मले कायापलट हुन्छ भनेर कायापलट गर्न चाहेका ग्रिस जस्ता देशले नसकेर ब्याङ्क्रप्ट भएको इतिहास यहीँ छ। टाढा जानै पर्दैन, एउटा मात्रै सेक्टरले हाम्रो नेपालको धान्न सक्दैन। त्यस कारणले चारवटा सेक्टर छन् जसको धेरै सम्भावना छ। अहिले सरकारले एउटा राम्रो उपाय निकालेको छ, ICT based industries, information communication technologies, त्यसमा धेरै कुराको इनोभेसन सम्भव छ। दोस्रो टुरिज्म, एग्रिकल्चर, यो नेपालको यसै पनि इनहेरेन्ट पोटेन्सियल भएको एरिया हो। अब एग्रिकल्चरलाई लिङ्क गरेर प्रोडक्सन गर्ने कि अरू पनि चिजमा प्रोडक्सन गर्ने भन्ने सरकारले प्रायोरिटाइज गर्नु जरुरी छ। त्यस कारणले एउटा एग्रिकल्चर त हाम्रो मेन प्रायोरिटी हुनु पर्यो, त्यो बाहेक अरू केमा भ्यालुएट गर्न सकिन्छ, के चाहिँ एक्सपोर्ट पनि गर्न सकिन्छ र के चाहिँ हाम्रो अहिले छिमेकीहरूसँग हामीले देखिरहेछौँ, न चिनसँग न भारतसँग हाम्रो कुनै मेजर नेपालले आफै इनोभेसन गरेर एक्सपोर्ट गरेको प्रडक्ट छैन। हामीले खालि ड्युटी एडभान्टेज लिएको बाहेक आफ्नो इनोभेसन, आफ्नो टेक्नोलोजी हामी यसमा साह्रै ठुलो दम छ भन्ने छैन। त्यस कारणले अरू दुईवटा चिज छ जुन नेपालमा हामीले सम्भव छ। एउटा बायोफार्मास्युटिकल सेक्टर हो जो मसँग पनि सम्बन्धित छ, दोस्रो लाइट इन्जिनियरिङ हो। नेपालमा हामी लाइट इन्जिनियरिङ नगरेको हुनाले, इन्जिनियरिङ कम्पनीहरू नचलेको हुनाले नेपालको उत्पादन क्षेत्र चाहिँ निकै कमजोर छ। दक्षिण एसियाको सबैभन्दा नालायक अर्थतन्त्र हो हामी आजको दिन, सबैभन्दा। त्यस कारणले हामी ठुल्ठुलो कुरा गर्नु हामी आफै पनि एज एन अन्टरप्रेनर हामी कुनै पनि काममा हामी दक्षताका साथ नेपालले इनोभेसन गरेको, नेपालले बनाएको टेक्नोलोजी बेचेको, नेपालले गरेको काम संसारमा एक्सपोर्ट गरेको हामीले पस्मिनाका कुरा गरेर या कार्पेटका कुरा गरेर पुग्दैन, किनकि त्यसबाट नेपालको अर्थतन्त्र कायापलट हुँदैन। कायापलट बनाउने भने यो सेक्टरमा लाइट इन्जिनियरिङ, बायोफार्मास्युटिकल र एग्रिकल्चरको कम्प्लिट डाइभर्सिफिकेसन एन्ड प्रोडक्सन, यो यसमा हामी लाग्यौँ भने यसको सम्भावना छ। एलडिसी ग्रेजुएसनमा चारवटा सेक्टरलाई अप्ठ्यारो हुनेवाला छ। एउटा सबैभन्दा बढी मै हो, बायोफार्मास्युटिकल सेक्टर, किनकि ट्रिप्सको अहिले हामीसँग नेपाललाई दिइएको सुविधा 2032मा सकिन्छ। सन् 2032मा, 2033देखि हामीलाई ट्रिप्स लागू हुन्छ, हामीले सबै पेटेन्टहरू मान्नुपर्ने बाध्यता आउँछ। त्योभन्दा अगाडि नै जुन दिन नेपाल ग्रेजुएट हुन्छ, 2026को हाम्रो ग्रेजुएसन हाम्रो हातमा आएपछि सबै सफ्टवेयर कम्पनीजहरूको, टेक्नोलोजी कम्पनीहरूको हामीले लाइसेन्स फी तिर्नुपर्ने हुन्छ। यो लाइसेन्स फी चाहिँ नेपालको अरबौँ रुपियाँको चाहिँ हामीले लाइसेन्स फी तिर्नुपर्ने हुन्छ। हामीलाई लाइसेन्सको लागि बिस्तारै प्रेसर आइराखेको छ, जस्तो हामीलाई अहिले आइराखेको छ। हामीलाई माइक्रोसफ्ट कुनै एक्सचेन्जको हामीले चाहिँ लाइसेन्स ल्याएको छौँ भने रिन्यू गर भन्छ, नभए बन्द गरिदिन्छ। त्यस्ता खालका धेरै छन्। हामीले फ्रीमा चलाइरहेका मोबाइलका सफ्टवेयरहरू भोलि पर्सि पैसा तिर्नुपर्ने हुन्छ। This includes our system. त्यस कारणले यो चारवटा क्षेत्रमा काम गरौँ र हामी यो आजको चाहिँ हाम्रो अनुरोध चाहिँ के हो भने नीतिगत डिपार्चर अध्यक्षज्यूले लिडरसिप लिनु पर्यो। कानुनमा चाहिँ तिनवटा चिज हामीले भनिरहेछौँ, औषधि बनाउने भएर मात्रै भने होइन। एउटा हाम्रो industrial enterprise act, labour act, यी कुराहरूमा संशोधन गर्न जरुरी छ। जग्गा सम्बन्धी कानुनमा संशोधन गर्नुपर्ने जरुरी छ। र चौथो कानुन भनेको अघि साथीहरूले भनेको हामीलाई चाहिँ कारवाही गर्ने, थुन्ने, व्यवसायीहरूलाई लगेर पहिल्यै चाहिँ थुन्ने खालका जति पनि चाहिँ नचाहिने खालका रेगुलेटेड कानुनहरू छन् त्यसलाई चाहिँ सुधार गरेर समय सापेक्ष बनाएर जाउँ। धन्यवाद।
आजको यो भेटघाटको कार्यक्रममा अब निजी क्षेत्रको सोचाइ भनाइ र प्री बजेटमा हामीले गर्नु सक्ने के के कुराहरू भन्ने कुरामा अलिकति म छुन चाहन्छु। हुन त यो दुई तिहाईको सरकार बनिसकेपछि निजी क्षेत्रको सोचमा परिवर्तन आएको छ, आशा जागेको छ र हामीले धेरै पटक अब बितेका सरकारहरूमा जे जति रहेका सुझावहरू चाहिँ अल्टिमेटली त्यो कुरालाई कार्यान्वयन भइरहेको थिएन। र हामीलाई के विश्वास छ भने यहाँहरूले जुन बाचापत्रमा जुन बाचा गरेका छन् त्यो क्रमशः रूपमा चाहिँ काम भइरहेको भन्ने कुराहरू हामीलाई विश्वास जागेको पनि छ। र हाम्रो एउटै के भनाइ छ भने निजी क्षेत्र भनेको इन्जिन अफ ग्रोथ हो। यो प्राइभेट सेक्टरलाई एउटा कन्फिडेन्समा लिएर काम गर्न सक्नु भएन भने जो जस्तै राम्रो सरकार आयो भने पनि सफल हुँदैन। र प्राइभेट सेक्टर विशेष गरेर प्राइभेट सेक्टर बिजनेस कम्युनिटीको इन्ट्रेस्टलाई चाहिँ एड्रेस गर्नु पर्यो। अघि साथीले भन्यो पहिला थुन्ने अनि सुन्ने भन्ने जस्तै निजी क्षेत्रको मनोबल गिरेको छ र गिर्ने अवस्था पनि छ र साथसाथै अहिलेको अवस्थामा निजी क्षेत्रले चाहेका कुरा के हो त? म केही कुराहरू चाहिँ नदोहोऱ्याइकन फर इक्जाम्पल अहिले हामी इकोनोमिक डिप्लोमेसीलाई हामीले ध्यान दिनुपर्ने नै हुन्छ, पोलिटिकल डिप्लोमेसी भन्दा इकोनोमिक डिप्लोमेसीमा। र अहिले जति जे जति यो नेपाल चाहिँ गरिब चाहिँ होइन, वास्तविक देश गरिब होइन, देश गरिब भएको छ, बनाइएको छ र हाम्रो पोलिसी र लजहरूले चाहिँ मनोबल पनि गिराएको छ। एफडिआई ल्याउनु नै पर्छ। एफडिआई ल्याउनुको लागि हाम्रो व्यवसाय प्राइभेट सेक्टर लोकल हामी जुन स्वदेशी यो बिजनेस कम्युनिटीकोहरूको चाहिँ मनोबल गिर्नु दिनु भएन, किनभने हाम्रै तर्फबाट नै यो कुराहरू हाम्रो एफडिआईलाई चाहिँ सघाउने हुन्छ। हुन त म अहिले निर्माण व्यवसायमा बढी निर्माण सामग्रीहरू उत्पादन गर्ने पञ्चकन्या उद्योग समूहमा म इन्भल्भ नै छु। अहिले मैले के देखिरहेको छ भने विशेष अरू जे जति भए पनि साथीहरूले त आफ्ना कुराहरू राखिहाल्नुहुन्छ, निर्माण क्षेत्रको सामग्रीहरू अहिले जुन हिसाबले बिक्री हुन्थ्यो या हुनुपर्ने त्यो नभएको एउटा उदाहरण के भने यो घर जग्गामा लागेका जुन नचाहिँदा अहिलेको जुन समस्याहरू छ यसलाई सही रूपमा चाहिँ एड्रेस गरेन भने मलाई लाग्छ यो डेभलपमेन्ट भनेको चाहिँ जसले एम्प्लोइमेन्ट पनि यसैले नै जेनेरेट गरिरहेको हुन्छ, ब्याङ्कको इन्ट्रेस्टलाई पनि यसले नै दिएको हुन्छ र यसले चाहिँ मल्टिपल सेक्टरमा चाहिँ यसले एउटा जुन किसिमको सपोर्ट हुने भएको हुनाले म अलिकति निर्माण क्षेत्रलाई विशेष गरेर कन्ट्र्याक्टर्सहरूको भ्यूहरूलाई पनि एड्रेस गरोस् भन्ने म विशेष अहिले माननीयज्यूलाई म अनुरोध गर्न चाहन्छु। र अर्को कुरो चाहिँ प्राइभेट सेक्टरलाई भेट्नको लागि प्रधानमन्त्री या चाहिँ यहाँहरूले चाहिँ एउटा समय चाहिँ निकाल्नुहोस्, महिनाको एकै घन्टा मात्रै हामीलाई दिनुभयो भने पनि हाम्रा कुराहरू राख्ने आधार हुन्छ। यहाँहरूले जे पढ्नुहुन्छ जे सुन्नुहुन्छ, अहिले एआईको जमाना छ, कतिवटा कुरो मिसकम्युनिकेट भइरहेको होला, तर प्रत्यक्ष रूपमा चाहिँ एफएनसिसिआई एउटा सबैभन्दा ठुलो सञ्जाल भएको, सायद सरकारपछि चाहिँ एपेक्स बडीको हिसाबले यसको जुन सञ्जाल छ देशव्यापी छ र यो निजी क्षेत्रलाई कुनै न कुनै तरिकाबाट आफ्नो मेसेज दिने ठाउँ भएको हुनाले निजी क्षेत्रसँग बिजनेस कम्युनिटीसँग चाहिँ एउटा राम्रो सम्बन्ध र विश्वास आओस् र यहाँहरूलाई हामीले सुझाव दिनमा हामी जहिले पनि तयार छौँ। र समय सालमा चाहिँ 12 घन्टा मात्रै प्रधानमन्त्रीले दिनु सक्नुभयो भने पनि that is good enough with the ministers है, सम्बन्धित मिनिस्टर्समा कुरा राख्न चाहन्छु र यहाँहरूलाई फेरि पनि शुभकामना, बधाई र आउँदो दिनहरूमा यहाँसँग यसरी नै छलफल गर्न पाऊँ, यति भन्दै म अध्यक्षलाई धन्यवाद दिन चाहन्छु।
सबभन्दा पहिले त म अध्यक्षज्यूलाई आजको यो एउटा बजेटभन्दा अगाडि समसामयिक विषयमा छलफल गरेर केही राय सुझाव लिने र दिने काम गर्नुभएकोमा म अध्यक्षज्यूलाई, पदाधिकारी सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र आज मलाई लाग्छ माननीय अध्यक्षज्यूको जुन यो उपस्थिति अघि साथीहरूले भनिसक्नुभएको छ र पछि बोल्नेले पनि करिब करिब घुमाइ फिराइ त्यही कुरा बोल्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। र फेरि हाम्रो माननीय रवि लामिछाने निजी क्षेत्रका गतिविधिसँग टाढा बसेको मान्छे चाहिँ होइन, निजी क्षेत्रसँग धेरै हिसाबमा सहकार्य गरेर हिँडेको मान्छे भएकोले मलाई लाग्छ हामीले उठाउने कुरामा उहाँ जानकार हुनुहुन्छ भन्ने पनि मैले विश्वास राखेको छु। अहिले दुई तिनवटा कुराहरू साथीहरूले उठाउनु भयो, एउटा एलडिसीको कुराहरू उठाउनु भयो र फेरि मलाई एउटा थाहा छ निर्वाचनको बेलामा श्वेतपत्रमा पनि अध्यक्षले एउटा सेटन समयमा यति लाख मान्छेलाई हामी रोजगारी दिन्छौँ भन्ने कुरा गर्नुभएको थियो। आज रोजगारी दिने ती निर्यातमूलक उद्योगहरू जसले हाम्रो बजेट यो ट्रेड डिफिसिटलाई एड्रेस गर्छ, जसले रोजगारीको ठुलो अवसर दिन्छ, ऊनी गलैँचा, तयारी पोसाक, पस्मिना उद्योगहरू चाहिँ हिजो द्वन्द्वकाल र राजनीतिक अस्थिरताले गर्दा बन्द भएर बसेका छन्। त्यो उद्योगले हिजोको दिनमा 84 अरबको एक्सपोर्ट गरेको थियो, 12 लाख मान्छेलाई अर्गनाइज सेक्टरमा इम्प्लोइमेन्ट दिएको थियो। त्यो चिजलाई अहिले अलिकति हामीले रुग्ण उद्योगको उसमा गरेर त्यस्ता उद्योगहरूलाई सञ्चालन गर्न चाहेमा त्यो मान्यता दिने हो भने मलाई लाग्छ अब त्यो 12 लाख त होइन, विदिन इयर 2-4 लाख मान्छेलाई रोजगारी दिने वातावरण त्यहाँबाट पनि बन्न सक्छ। त्यसले पनि हाम्रो बजेटको डेफिसिटलाई एड्रेस गर्छ। अर्को एलडिसीको कुरा गर्दाखेरि म अहिले सार्क चेम्बरको अध्यक्ष पनि भएको नाताले म भर्खरै अस्ति पाकिस्तानमा सार्कको मिटिङ हुँदा इभन बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान उनीहरू पनि अहिले चाहिँ रेडी भइसकेको अवस्था चाहिँ छैन। अघि अध्यक्षज्यूले पनि भन्नुभयो, हाम्रो हरिजीले पनि यो कुराहरू राख्नुभयो। यसमा मलाई लाग्छ नेपालले अझै स्टडी गरेर चाहिँ अलिकति समय बाई गर्न सक्यो भने अलिकति व्यवसाय पनि नेपाल पनि तयारी हुने प्रक्रियामा जान सक्छ भन्ने म अध्यक्षलाई भन्न चाहन्छु। र अर्को अब यो इकोनोमिक डेभलपमेन्टको कुरा हाम्रो प्रतिनिधिले भनिसक्नु भएको छ। हाम्रा केही सेक्टरहरू छन्, कृषिको सेक्टर भयो, सर्भिस सेक्टर भयो, उत्पादनशील उद्योगहरूका सेक्टरहरू होलान्, अब हामीसँग कति म्यानुफ्याक्चरिङ सेक्टरहरू छन्। यो सेक्टरलाई हामीले काहीँ न काहीँ एड्रेस गरेर जुन अहिले सरकारले हिजो पनि निजी क्षेत्रको चाहिँ मनोबललाई प्रोत्साहित गर्छु भन्ने कुराहरू गरिरहेको छ, यो नेपालमा धेरै समयदेखि ल्याकिङ भएको अवस्था छ अध्यक्ष। त्यसले गर्दा यो सेक्टरमा चाहिँ अब हिजो केही राम्रा कुराहरू नभएका होइन, भएका छन्, तर त्यो कुराहरू कतिपय कार्यान्वयन पक्षमा जाँदा या त ढिलो हुने या बिचका विभिन्न किसिमका चाहिँ अब कन्स्ट्रेन्टहरूले गर्दाखेरि एक्चुअली त्यो बेनिफिट लिन सकेको निजी क्षेत्रले छैन। यो लामो 20औं वर्षदेखि द्वन्द्वकाल, राजनीतिक अस्थिरता, महाभूकम्प, नाकाबन्दी, पेन्डेमिक हुँदै यो अवस्थामा आएको निजी क्षेत्रलाई कमसेकम गलत चिरालाई महासङ्घले पनि प्रोत्साहन गर्दैन, तर पहिले धुन्ने र अनि सुन्ने भन्दा पनि पहिले सुनेर चाहिँ धुन्ने प्रक्रिया बसायौँ भने राज्यप्रतिको निजी क्षेत्रको कन्फिडेन्स चाहिँ मोर स्ट्रङ्गर हुनसक्छ। म अरू धेरै कुरा भइसकेकोले दोहोऱ्याउन चाहन्न। यिनी तमाम कुरा दुई चारवटा कुराहरू छन् जसले राज्यलाई पनि निजी क्षेत्रलाई दह्रो बनाउँछ, एउटा कन्फिडेन्स लेभल डेभलप गर्छ भने हामी अहिले ग्लोबल भिलेज भनेर रूपमा हाम्रो कम्पिटेटिभ एडभान्टेजलाई हामीले इन्हान्स गर्नु पहिला पहिलामा हामी इन्टरनल कुराहरूमा चाहिँ यसरी भयौँ भने हामी इन्स्टेड अफ हामी ग्रोइङ हामी चाहिँ will start losing. त्यो वातावरणमा अध्यक्षजीको बढी ध्यान आकर्षण होस् भन्ने म चाहन्छु। धन्यवाद।
धन्यवाद। रविभक्त श्रेष्ठज्यू, पूर्व अध्यक्ष एफएनसिसी।
सबैभन्दा पहिला त सभापतिज्यू, हामीहरू ज्यादै उत्साहित छौँ। पहिलो पटक या पहिलो पटक नभनौँ, धेरै समयपछि स्थायी सरकार करिब करिब 2/3 मेजोरिटीमा सरकार चाहिने गठन भएको छ। त्यो स्टेबिलिटीले डेफिनेटली इकोनोमिक डेभलपमेन्टमा यसले ठुलो चाहिने मद्दत पुग्नेछ। अब मेरो चाहिने यहाँ भएका विदेशी लगानीकर्ताहरू एफडिआई मल्टिनेसनल कम्पनीहरूसँग दुई तिन पल्टको छलफल भएको थियो र उहाँहरू पनि धेरै एक्साइटेड हुनुहुन्छ। खालि एउटै कुरा उहाँहरूको भनाइ के भने सभापतिज्यू, हामीले दिएका सुझावहरू कार्यान्वयन होस्। यसले गर्दाखेरि अब फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, अर्को फरेन इन्भेस्टमेन्ट ल्याउने बाहेक पनि यहाँ चलिराखेका बहुराष्ट्रिय कम्पनीहरूको क्यापासिटी मात्र डबल भयो भने ठुलो लगानी चाहिने यहाँ चाहिने आउँछ। र अर्को कुरा यो जस्ट एउटा अलिकति म व्याख्या गर्न चाहन्छु। हरिभक्तजीले भन्नुभयो इम्पोर्ट बेस हो कि के हो। अब यहाँ चाहिँ कस्तो छ भने माननीय सभापतिज्यू, कुनै पनि प्रडक्ट भनौँ हामी यहाँ म्यानुफ्याक्चर गर्छौँ, त्यो प्रडक्ट हामीले चाहिँ नि इम्पोर्ट या ट्रेडिङ गर्ने बिजनेसम्यानहरूले इम्पोर्ट गर्दाखेरि भन्सार उदाहरणको लागि 50% छ भने त्यही सामान बनाउनलाई र मेटेरियल झिकाउन जुन यहाँ उद्योग छ 75% छ, र मेटेरियलको भन्सारमा 75%, फिनिस प्रडक्ट इम्पोर्ट गर्नुमा 50%, हामी कसरी कम्पिटेटिभ गर्ने? यसलाई चाहिँ सरकारले चाहिँ एडजस्ट गर्नु चाहिँ धेरै चाहिँ महत्त्वपूर्ण छ। र अरू हामी निजी क्षेत्र चाहिँ सरकारसँग सहकार्य गर्न नेपालको आर्थिक विकास इकोनोमिक डेभलपमेन्टमा हामी जहिले पनि तयार छौँ। We have full faith in the present government र हामीलाई ट्रस्ट गरेर साथ साथमा लैजान सक्नु पर्यो। धन्यवाद।
मान्य सभापतिज्यू, जो सत्ताधारी दलको प्रमुख पनि हुनुहुन्छ। नीतिगत रूपमा केही कुराहरू मात्र तपाईँहरू समक्ष राख्न चाहन्छु। हामीले अब्जर्भ गरेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीले कस्ता खालका बाचा, कस्ता खालका श्वेतपत्र जारी गरेका छन् र गभर्मेन्ट फर्म भएपछि ल्याएको शासकीय सुधार एउटा पोजिटिभ ब्रेक थ्रु हो भन्ने कुरोमा हामी सबै विश्वस्त छौँ। रिजल्ट हामी 100 दिनपछि हेरौँला त्यसको पर्फर्मेन्स बारेमा। तर रासोपाले जुन pro governance, pro business, pro liberal attitude जुन डेभलप गरेको छ, त्यसलाई अब गभर्मेन्टलाई ब्रेक थ्रु गर्नको लागि र कार्यान्वयन गर्नको लागि कसरी इन्टरभेन्सन गर्न सक्छ भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। महत्त्वपूर्ण पक्ष के छ भन्दाखेरि अहिले हामी नयाँ डिपार्चरमा छौँ। नेपालको शासकीय प्रणालीमा पनि अलिकति नयाँ खालका तरङ्गहरू पैदा भएका छन्। उदाहरणको लागि धेरै संसदीय व्यवस्थामा प्रचलित भएको सिस्टमलाई नेपालमा लागू गर्न खोजिएको छ। पार्टीका प्रमुखले पार्टी चलाउने र अर्कोले प्रधानमन्त्री सरकार चलाउने, यी दुईटा बीचको सम्बन्ध कति सुमधुर भएर अगाडि जान्छ, कति स्थापित हुन्छ, कति सौहार्द हुन्छ भन्ने कुरोले धेरै निर्भर गर्दछ। सरकार आफ्नै मात्र बाटो चल्ने र पार्टीले आफ्नै मात्र बाचापत्रहरू भन्दै जाने हो भने त्यसको कुनै तुक रहन्न। त्यसलाई कसरी समन्वय गरेर जाने भन्ने कुरो महत्त्वपूर्ण पक्ष हो। त्यसैले हामी दलीय व्यवस्थामा अभ्यस्त भइसकेको वर्ग भएको नाताले रासोपाले त्यो सरकारलाई कसरी मोनिटरिङ र गभर्न गर्छ भन्ने कुरोले माने राख्दछ। त्यस दिशातर्फ चाहिँ पार्टी सभापति भइसकेले मान्य रविले बारम्बार यस्ता खालका कुराहरू पार्टीको तर्फबाट निजी क्षेत्रलाई विश्वस्त गराउने खालका कुराहरू अगाडि सार्नुपर्छ भन्ने लाग्दछ। आज त यो बिगिनिङ मात्र हो। बिजनेस सेक्टरमा, प्राइभेट सेक्टरमा धेरै कुराहरू गर्न सकिन्छ। आजै सबै कुराहरू गर्न सक्ने अवस्था पनि छैन, त्यो हामी पछि गर्दै गरौँला। तर हामीले बारम्बार भनेको र डिपार्चरको फर्म चाहिँ कहाँ आएको छ भन्दाखेरि इकोनोमिक रिफर्म र ट्याक्स रिफर्म सबभन्दा मेजर ब्रेक थ्रु हुनुपर्छ भन्ने कुरोमा अस्ति भर्खरै डाक्टर स्वर्णिमसँग छलफल गर्दाखेरि पनि उहाँ त्यसमा पोजिटिभ हुनुहुन्छ र तपाईँले बजेटमा यो पाउनुहुन्छ भन्ने कुरो विश्वस्त गराउनु भएको छ। व्यक्तिगत रूपमा मैले पनि भेटघाट गर्दाखेरि र धेरै यस्ता कानुनहरू छन् नेपालमा, मलाई लाग्छ 1200 भन्दा बढी कानुन छन् जसलाई फाले पनि केही फरक पर्दैन। तर धेरै कानुन हुनु, धेरै नियमन निकायहरू हुनु प्राइभेट सेक्टरको लागि एउटा अवरोध हो र त्यसले करप्सन जन्माउँछ भन्ने कुरोमा कुनै दुई मतै छैन। त्यसैले यस्ता धेरै कानुन र धेरै नियमन निकायलाई कसरी ब्रेकडाउन गर्ने भन्ने कुरोलाई मलाई लाग्छ अलिकति ख्याल गर्नुपर्ने जरुरी छ। हामी कहाँनिर चिन्तित छौँ भन्दाखेरि नेपालमा अनइथिकल बिजनेस चाहिँ बढेको छ, अनअफिसियल इकोनोमीको मात्रा झन्झन बढ्दैछ। त्यसलाई कसरी कम गर्ने भन्ने कुरा आजको लागि ब्रेक थ्रु हो। त्यो त्यस दिशातर्फ हामीले प्रयास सुरु गरेनौँ भने, त्यसतर्फ गभर्मेन्टको ध्यान पुग्न सकेन भने मलाई लाग्छ हामी जति कुरा गरे पनि, जति सुधारका कुरा गरे पनि त्यो त्यहीँ रहन्छन्। त्यसैले त्यो दिशातर्फ कसरी हामीले प्राइभेट सेक्टरसँग बसेर हामी पनि चिन्तित छौँ। लास्ट अब वैशाख 2 गतेदेखि त आर्थिक गणना भइरहेको छ, हामी केही महिनापछि त्यसको रिजल्ट पाउँछौँ। तर त्योभन्दा अगाडि लगभग लगभग 42% बिजनेस इन्टरप्राइजेसहरू गभर्मेन्टको एजेन्सीमा दर्ता नभएको रेकर्डले हामीलाई चिन्तित तुल्याएको छ। यो प्राइभेट सेक्टरको ठुलो चिन्ताको विषय हो। यो हामी त्यत्तिकै बसेका छैनौँ, हामी पनि केही कमजोरी होला नि, तर त्यसलाई सुधार गर्नको लागि गभर्मेन्टले कसरी हामीसँग समन्वय गर्छ भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। र हामीले पटक पटक भनेका छौँ कि गभर्मेन्टले एउटा गर्न नसकेको काम के भन्दाखेरि रिसोर्स क्रन्च, रिसोर्स क्रन्च भन्ने जहिले पनि भन्ने गरेको कुरोलाई जति पनि एरियरहरू छन्, तपाईँ बेरुजी हेर्नुभयो भने झन्डै झन्डै 9 अरबभन्दा बढी छ। न्यायालयले असुल गर्नुपर्ने कुराहरू तपाईँले उठाउन सक्नुभयो भने 7 खरबभन्दा बढी असुल गर्नुपर्ने कुराहरू छन्। तपाईँसँग यति धेरै कोषहरू छन् जुन मिसयुज भएर बसेका छन् वा त्यसलाई युज नै गर्न सकिएका छैन। त्यसरी रिसोर्स क्रन्चेज कुरा हो होइन, गभर्मेन्टले त्यसलाई कसरी म्यानेज गर्छ भन्ने कुरो सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले अहिले जुन ट्याक्स रिफर्मको कुरा गर्दाखेरि ट्याक्सका स्ल्याबहरूदेखि लिएर ट्याक्सको रेट घटाउने जुन सुरुवात गर्ने अर्थमन्त्रीजीले आश्वस्त गराउनु भएको छ, मलाई लाग्छ त्यसले प्राइभेट सेक्टरलाई अलिकति अगाडि बढ्नको लागि एउटा ब्रेक थ्रु हुन्छ भन्ने लाग्दछ। तर एउटा चिन्ताको विषय के भन्दाखेरि हिजोको अध्यादेशले जुन किसिमको भ्याक्युम क्रिएट भएको छ, त्यो भ्याक्युमलाई पुरा गर्नको लागि तपाईँहरू पनि समय लाग्ला, गभर्मेन्टलाई समय लाग्ला। त्यस बेलासम्म कुनै किसिमका एक्टिभिटिज नहुने भयो भन्ने कुरो हामीले थाहा पाइसकेका छौँ। त्यसैले यो भ्याक्युम राख्दाखेरि सरकारले चलाउने दृष्टिकोणमा पनि अवरोध हुनसक्छ। त्यसैले यसलाई कसरी छिटो परिपूर्ति गर्ने भन्ने कुरो मलाई लाग्छ अहम विषय हो। त्यो विषयमा अलिकति तपाईँहरूको ध्यान पुगोस्।
अब तपाईँलाई भन्नै पर्दाखेरि एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि मोफसलमा बस्ने हामी जस्ताहरूले हरेक कुरोको विषयमा सम्बोधन गर्नको लागि राजधानी आउनुपर्ने अवस्थालाई कसरी अन्त गर्न सकिन्छ? आज डडेलधुराको मान्छे काठमाडौँ आउँदाखेरि लगभग लगभग ट्राभल उसको 10,000 रुपियाँ पर्छ। एउटा आफ्ना समस्याहरू सम्बोधन गर्नको लागि यति धेरै कस्ट लाग्ने अवस्था, पाँचथरबाट आउने साथीहरूको त्यो अवस्थालाई ध्यान दिनु जरुरी छ। सङ्घीय सरकारले अझ पनि मोफसलमा बस्ने मान्छेहरूको एप्रोच र त्यसलाई सम्बोधन गर्ने कुनै किसिमको मेकानिजम पनि तयार गर्न सकेका छैन। एउटा सिडिओले के गर्न सक्छ? तपाईँको रिप्रेजेन्ट भनेको सिडिओ हो, त्यसले केही गर्न सक्दैन। त्यसैले यो मेकानिजम जबसम्म तपाईँ गर्न सक्नुहुन्न, या त तपाईँले फुल्ली प्रदेश सरकारले विश्वास गरेर अधिकार सम्पन्न गर्न सक्नु पर्यो, होइन भने हटाउनु पर्यो। तपाईँले संविधान संशोधनका कुरा गर्नुहुन्छ, यसलाई मलाई लाग्छ तरलतामा नराखिदिनुहोस्। त्यसैले मफसलमा बस्ने साथीहरू, खास गरी प्राइभेट सेक्टर मान्छेले यति ठुलो समस्याहरू सम्बोधन गर्ने कुरामा हामी कन्फ्युजन छ। त्यो दिशातर्फ तपाईँहरूको ध्यान चाहिँ केन्द्रित होस्। बाँकी कुरो त राजसभा र गभर्मेन्टको बिचको सम्बन्ध चाहिँ अटुट रहोस् भन्ने मात्र हाम्रो कामना हो।
हस्, धन्यवाद। हस्,
मुलुकमै धेरै अप्ठ्यारो कुराहरू छन्, त्यसको लागि चाहिँ हामी सबै नेपालीहरू चाहिँ तपाईँको पार्टी मात्र नभनौँ, देशलाई नै सहयोग गर्न हामी तयार छौँ। त्यो चाहिँ हाम्रो कमिटमेन्ट छ तपाईँको लागि। तर साथसाथै मैले भन्न पर्दाखेरि तर कुरा अलिक स्पष्ट रूपले नआएको कारणले गर्दाखेरि जुन प्रकारका नीतिहरू आइरहेछन् त्यसले गर्दाखेरि चाहिँ अवश्य पनि उद्यमी व्यापारीमा चाहिँ एउटा चाहिँ ठुलो एउटा चाहिँ ल्याक अफ कन्फिडेन्स बढ्दै गएको चाहिँ देखिरहेको छु। यसको अर्थ यो होइन करप्सन रोक्नुपर्छ भन्ने हाम्रो पनि भनाइ हो। करप्सनको पक्षमा हामी छैन, त्यो पनि हामी प्रश्न गर्न चाहन्छौँ। तर करप्सन किन भइरहेछ भन्ने बुझ्न जरुरी छ। यो करप्सन एकतर्फी करप्सन होइन। बाध्यताले हामी जस्तो उद्यमी व्यापारी जो चाहिँ नेपालमा बसेर केही गरौँ भन्ने हामी छौँ, हामीलाई यो करप्सन चाहिँ बाध्यताले हामीले चाहिँ दिनुपर्ने भइरहेछ हजुर। त्यसले गर्दाखेरि करप्सन हटाउनु ठिक हो, तर कसरी हटाउने भन्ने अलिकति सोचेर बढ्नुपर्ने जरुरी छ। कुनै पनि फाइल हामीले अगाडि बढाउनलाई पैसा नतिरिकन त्यो फाइल अगाडि बढ्दैन, यो सत्य हो। यो कसरी रोक्ने त? चाहना त हाम्रो पनि छ, किन दिने पैसा? आखिरमा हामीले हाम्रो घर जग्गा धितोमा हालेर ब्याङ्कबाट पैसा लिन्छौँ। त्यो पैसाले हामीले के कसैले धनी त गर्नु खोजेको होइन, तर समयको पालना छैन, सरकारको इनडिसाइसिभ र कम्पार्टमेन्टल डिसिजनले गर्दाखेरि हरेक मन्त्रालयमा हरेक विभिन्न प्रकारका चाहिँ निर्देशन या चाहिँ त्यहाँको चाहिँ डिसिजन हुन्छ हजुरको। त्यसले गर्दाखेरि करप्सनलाई एड्रेस गर्नै पर्छ। त्यसमा हामी तपाईँलाई सहयोग गर्छौँ, त्यसबाट हामी पछि हट्दैनौँ। तर त्यो भन्दाखेरि मलाई लाग्छ अहिले चाहिँ एउटा चाहिँ बडा महत्त्वपूर्ण कुरा के छ भने नेपाली इन्भेस्टर्स या नेपाली बिजनेस पिपल या यो कम्युनिटीलाई कसरी चाहिँ उहाँहरूको चाहिँ एउटा चाहिँ मनोबल अलिकति बढाउने भन्ने खालका काममा गर्न पर्ने जरुरी म देख्छु। अब यो भन्दै गर्दाखेरि मैले दुईवटा अरू कुरा छोएँ। पर्यटन महत्त्वपूर्ण छ र कुन क्षेत्र महत्त्वपूर्ण म भन्दैन, तर हरेक क्षेत्र महत्त्वपूर्ण छ। तर जुन आधारले हामीले हाम्रो पर्यटक या मिडल इस्टमा काम गरेका नेपाली हुन् या हामी नेपालीहरू जो विदेशबाट हामी आउँछौँ, जुन प्रकारको हामीलाई स्वागत हुन्छ यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा, नमस्ते गर्ने हाम्रो जुन चलन छ त्यो नगरिकन हामीलाई हात उठाइकन एउटा स्मगलरको रूपमा हामीलाई ट्रिटमेन्ट गर्छ। यो मुलुकले स्वागत गर्ने हरेक पर्यटकलाई we think that they are criminals. हजुर, यो राम्रो हो होइन हामीले हेरौँ त। गोल्ड स्मग्लिङ भन्ने चिज यो इन्टर्नल एउटा चाहिँ सिस्टम हो, यो पर्यटक ल्याउने कुरा होइन। यो नेपालको जुन इमेज छ त्यो इमेजलाई हामीले अगाडि बढाउने हो भने, नेपालमा पर्यटक बढाउने हो भने हाम्रो व्यवहारमा सुध्रिन पर्यो कि they are not criminals, they are not smugglers भन्ने त्यो हामीले बुझ्नु पर्यो। किनभने आजकल धेरै इन्स्ट्रुमेन्ट छन्, इक्विपमेन्ट छन् जसले चाहिँ त्यसलाई कन्ट्रोल गर्न सक्छ। त्यस्ता खालमा चाहिँ अलिकति ध्यान दिने हो कि भन्ने चाहिँ म भन्न चाहन्छु। अर्को एउटा पर्यटनमा दुईवटा म छोइहालेँ, दुईवटा धेरै छिटो।
ए हस् हस् हस्।
एउटा पोखरा एयरपोर्ट र भैरवालाई चाहिँ कसरी लागू गर्ने? 200 million, $400 million we spend on this projects already. सरकारले चलाउन नसक्ने हो भने निजी क्षेत्रलाई आह्वान गरौँ र कसरी हामीले चलाउन सक्छौँ त्यो I think we should move forward. यो नेपालको ठुलो लगानी हो। तेस्रो, जुन प्रकारले चाहिँ तपाईँको पार्टीले चाहिँ रोजगार वृद्धि गर्ने भन्ने कुरा छ, नयाँ कामले हुने सम्भावना म कमै देख्छु। तर सरकारमा जुन फेल भएर बसेका उद्योगहरू छन्, सिमेन्ट फ्याक्ट्रीहरू छन्, कपडा फ्याक्ट्रीहरू छन्, कागज फ्याक्ट्रीहरू छन्, त्यसलाई प्राइभेटाइज गर्ने हो कि? तर त्यो गर्नु अगाडि सरकारले स्पष्ट भाषामा के गर्न पर्ने हो, के गर्न पाउँदैन भन्ने खालको रणनीति ल्याएपछि Then you will get honest business people who will take over those industries र नेपाललाई त्यो एउटा जेनेरेसन हुन्छ। लास्टमा अहिले जुन मिडल इस्टको वारले गर्दाखेरि नेपाललाई असर पर्नेवाला छ र मलाई लाग्छ सरकारलाई सबैभन्दा ठुलो समस्या आउने दिनमा छ, मल पाउँदैन, मल नपाएको खण्डमा चाहिँ फुड सिक्युरिटीको झन् हाम्रो चाहिँ डिपेन्डेन्स बढ्छ। त्यसले गर्दाखेरि नेपालमा समय आइसक्यो। 1990sमा जापानिज गभर्मेन्टले नेपाललाई एउटा फिजिबिलिटी स्टडी बनाएको छ कि to put up a fertilizer plant. अगर फर्टिलाइजर प्लान्ट हाल्यो भने maybe we can address some of this very fundamental issue कि फुड सिक्योरिटी नभइकन कुनै पनि देश रहँदैन। त्यसले गर्दा मलाई लाग्छ यो तिन चारवटा ठाउँमा चाहिँ ध्यान दियो भने maybe we can move forward. Thank you.
म अलिकति फरक कुरा राख्न चाहन्छु। यहाँ भएका हामी सबै पुँजीपतिहरू बढी देखिरहेका छु मैले, तर ग्रासरुटको रिप्रेजेन्टेसन जहाँ पनि कमै देखिएको छ। म चाहिँ अहिले 6-7 वर्षदेखि बिजनेस छोडेर चाहिँ ग्रासरुटमा काम गरिराखेको भएको हुनाले, खास गरिकन कृषिमा बढी काम गरेको हुनाले म उहाँहरूको जुन पीडा छ र जुन कुरा छ त्यो राख्न चाहन्छु। सबभन्दा पहिले म चाहिँ यहाँ एउटा अहिले श्वेतपत्रमा 100 बिलियन डलरको इकोनोमी बनाउने कुरा छ, त्यो चाहिँ कसरी बन्छ भन्ने चाहिँ क्ल्यारिटी चाहिँ देखिएन। किनभने यो जुन हिसाबले अहिले यो हामी प्राइभेट सेक्टरका साथीहरूसँग मात्रै छलफल गरेर ग्रासरुट लेभललाई, जस्तै हाम्रो कृषकहरू, महिलाहरू जुन नेपालभित्र करिब करिब आधी पपुलेसन बाहिर गइसक्यो, उनीहरूलाई फर्काएर ल्याउनको लागि जुन चाहिँ यहाँहरूको बाचापत्रमा पनि छ, कमसेकम जान रोक्नु पर्यो, फर्काएर ल्याउन त पछिको कुरा। त्यसको लागि जबसम्म हामी ग्रासरुट लेभलको पोलिसी बनाउँदैनौँ र यो 6 महिने सरकारले पनि त्यो गरेन, त्यहाँ पनि आशा थियो, अहिलेसम्म मैले यो सरकारले पनि गरेको देखेको छैन। Sorry to say this, but this is the fact, होइन? तर अब चाहिँ गर्नुपर्ने कुरा के हो भने सबभन्दा पहिले अहिले आउने बजेटमा चाहिँ कृषि, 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 अहिले सबै प्राय सबैले कृषिको कुरा गर्यो, तर कुरा गरेपछि जब प्रोटेक्सन दिने कुरा आउँछ, किसानलाई प्रोटेक्सन पाउँदैन, कृषि उद्योगहरूले मात्रै प्रोटेक्सन पाउँछ। म एक्जाम्पलको लागि एउटा सानो एक्जाम्पल दिन्छु। एउटा गभर्मेन्टले, पुरानो गभर्मेन्टले दालमा चाहिँ एउटा आयकर लगाइदियो, अग्रिम आयकर लगाइदियो, अर्को गभर्मेन्टले त्यो पनि हटाइदियो, कृषि सुधार शुल्क पनि हटाइदियो, दालमा चाहिँ 2.5% मात्रै भन्छ। अब तरकारीमा 5%, अरू यो सबैमा 2%, यस्तो भन्सार भएर किसानलाई दिनभरि काम गरेर भोकै पेट भएर हामीलाई खुवाऊ भनेर चाहिँ सम्भव छ यो? अनि उनीहरू विदेशमा गएर के गर्ने त? के उपाय छ उनीहरूसँग? म त डाँडा डाँडा घुमेको छु, म सबै ठाउँमा घुमेको छु। नेपाल यति राम्रो कृषिमा गर्न सक्छ, तर अनफर्चुनेटली सबै डाँडा खाली छ, सबै तराई आधीभन्दा बढी खाली छ। तराईमा अलिअलि तै पनि भइरहेको छ, तर डाँडामा छैन। अहिले अध्यक्षज्यू, यदि हजुरलाई पक्कै थाहा होला, 30 देखि 40 हजार रुपियाँ रोपनीमा जग्गा पाउँछ। राम्रो जग्गाहरू, पक्की बाटोसँग जोडिएको जग्गाहरू यति तल आइसक्यो भने के हालत होला किसानहरूको? यो चाहिँ सबभन्दा पहिले बुझ्नु पर्यो। र यसमा चाहिँ अरू कुरा भन्नुभन्दा अगाडि म एउटा कुरा भन्न चाहन्छु, खास गरिकन अध्यक्षज्यूलाई म एउटा निवेदन गर्न चाहन्छु। मैले पहिलेको सरकारहरूलाई पनि भनेको थिएँ, या त राष्ट्रपतिले या प्रधानमन्त्रीले या अब किनभने दुई तिहाईको सरकार भएको हुनाले अध्यक्षज्यूले आफैले यो घट्नुपर्छ कि हो वास्तवमा ग्रासरुट लेभलको लागि म आफै काम गर्छु। पुरा देशभरि चाहिँ जुन पहिला पनि गर्नुभएको छ, यहाँले धेरै किसिमको काम गर्नुभएको छ, अहिले यो चाहिँ ग्रासरुट लेभललाई चाहिँ मेन स्ट्रिमसँग जोड्नु पर्यो, हामीहरूसँग चाहिँ जोड्नुपर्छ। त्यसको अब सजेसनहरू धेरै छन्, म अहिले सजेसनहरूमा जान्न, दुई तिनवटा एक्जाम्पलको लागि मात्रै कुरा राख्न चाहन्छु। एउटा त मैले भन्सारको कुरा राखेँ, अर्को यो औद्योगिक क्षेत्रहरू पाटनदेखि लिएर विभिन्न क्षेत्रहरू जुन छन् काठमाडौँमा, त्यसमा चाहिँ आज कोही पनि गयो भने त्यसलाई साना उद्यमीहरू गयो भने तिनीहरूलाई चाहिँ पन्छाइदिन्छ र केमा काम भइराखेको छ त त्यहाँ? सबै त्यहाँ चाहिँ गोडाउनहरू छन्, त्यहाँ चाहिँ उद्योग चलेको छैन, त्यो दशौँ वर्षदेखि उद्योग चलेको छैन, ठाउँ ओगटेर बसिराखेका छन्। त्यसलाई चाहिँ अब कानुन ल्याएर खाली गराएर अहिले महिला उद्यमीहरूलाई एक ठाउँमा ल्याएर गऱ्यो भने विदेशीहरू आए पनि हेर्छन्। हामी विदेश जाँदाखेरि त्यहाँ एक्जिबिसन हुन्छ, त्यहाँ चाहिँ देखाउने हुन्छ। अल्लो, हाते कागज, जडीबुटी, ह्यान्डिक्राफ्टहरूको देखि लिएर कृषि प्रशोधन उद्योगहरू चाहिँ यहाँ काठमाडौँमा पनि गर्न सकिन्छ र विभिन्न ठाउँहरूमा चाहिँ गर्न सकिन्छ। यो चाहिँ एउटा अर्को कुरा मैले राखेँ। र यसबाहेक अब नेपाललाई चाहिने सेक्टर अहिले हामी वास्तवमा अघि हरिजीले पनि भन्नुभयो, अहिले हामी इम्पोर्ट बेस इकोनोमीमा छौँ। जबसम्म हामी उत्पादनमुखी र निर्यातमुखी हुँदैनौँ तबसम्म चाहिँ यो सम्भव छैन। जति 100 बिलियन डलर पुग्नको लागि सम्भव छैन। त्यसको लागि हामीलाई आवश्यक चाहिँ उत्पादनमा जोड दिनु आवश्यक छ। त्यसको लागि भन्सारका दरहरू मिलाउनु पर्नेछ र खास गरिकन मौलिक उत्पादनहरू जुन कच्चा पदार्थ हाम्रो देशभित्र छ त्यस्तोमा चाहिँ पोलिसी फरक हुनु पर्यो। निर्यात अनुदान पनि त्यसको लागि डिफ्रेन्ट हुनु पर्यो। अहिले चाहिँ यो पोलिसी करप्सनहरू एकदमै बढी भएको छ। अहिलेसम्म यो जुन पुराना समयमा जुन पोलिसी करप्सनहरू भएको छन् त्यसलाई चाहिँ सच्याउँदै लैजानु पर्यो र खास गरिकन भ्याल्यु एडिसन नभएका इन्डस्ट्रीहरूमा निर्यात अनुदान दिनु भनेको यो चाहिँ सरकारको राजस्वको दोहन हो, यो ढुकुटीको दोहन हो भन्ने कुरा राख्छु। र अरू पनि यस्तै भ्याल्यु एडिसन भएका उद्योगहरूमा मात्रै भन्सारको दर फरक हुनुपर्छ। कमसेकम 30% चाहिँ भ्याल्यु एडिसन मिनिमम हुनैपर्छ भन्ने कुरा मैले राखेँ। र अर्को यो एक्जिबिसनको लागि आज एयरपोर्टमा जहाँ जाँदाखेरि पनि आफ्नो मौलिक उत्पादनहरू देख्न पाइन्छ। आफ्नो देशका मौलिक उत्पादनहरू खास गरिकन चाहिँ 100% नेपाली र मेटेरियल बेस आइटमहरू चाहिँ कुनै देशमा जाँदाखेरि पनि हामी देख्न पाउँछौँ। त्यहाँ चाहिँ म कम्बोडियामा गएको थिएँ, त्यहाँ पनि हेरेँ, सबै ठाउँमा छ, हाम्रोमा छैन। अहिले अब यो पनि एउटा माफिया जस्तै हो कि कुनै पनि एयरपोर्टमा यदि सामान राख्नु पर्यो भने त्यो चाहिँ छिराउनै सकिँदैन। त्यसको लागि चाहिँ एउटा गभर्मेन्टले चलाओस् अथवा एउटा चाहिँ फेडरेसन, म चाहिँ अहिले फेडरेसन अफ नेपाल एक्सपोर्टर्स एसोसिएसनको तर्फबाट बोल्दैछु। र त्यो यस्तो कुनै संस्थालाई दिनु पर्यो जहाँनिर चाहिँ अरू सबै एसोसिएसनहरू जोडिएका छन्, साना खास गरिकन एक्सपोर्ट गर्ने र मौलिक उत्पादनहरू गर्ने एसोसिएसनहरू जोडिएका छन्। यिनीहरू यस्तालाई चाहिँ एक्जिबिसन कम सेल गर्ने चाहिँ अरू कन्ट्रीमा जाँदा कुनै पनि ठाउँमा जाँदा कहीँ सिल्कको देखाएको छ, जस्तै थाइल्यान्डमा जाँदा, चाइनामा जाँदा, चियाको अरू ठाउँमा जाँदा विभिन्न किसिमको देखाएको छ। हाम्रोमा न एक्जिबिसन छ न सेल छ। त्यो दुइटैको लागि एयरपोर्टमा त त्यो सबै कुरा बेच्न मात्रै सम्भव हुन्छ, तर अरू ठाउँ हामीसँग प्रशस्त छन्। काठमाडौँ, पोखरा जहाँ टुरिस्टको ठाउँहरू छन् त्यहाँ चाहिँ सबै ठाउँमा चाहिँ यो एक्जिबिसनहरू हुनु पर्यो। र अर्को एउटा चाहिँ काठमाडौँको लागि जुन अहिले समस्या हामी भोगिराखेका छौँ, उद्योगहरू छरिएर बसेका छन्, अल्लोको, हाते कागजको, गार्मेन्ट इन्डस्ट्रीहरू छरिएर बसेका छन्, तिनीहरूलाई एक ठाउँमा लैजानको लागि यो काठमाडौँ यो रिङ रोड बाहिर तर उपत्यकाभित्र नै त्यो एउटा चाहिँ कुनै यो म्युनिसिपालिटीमा चाहिँ जग्गा अहिले खोजेकोहरू पनि छन्, हाम्रा उद्योगीहरूले खोजेका पनि छन्, त्यसको लागि चाहिँ दिन पनि तयार छन्। त्यसको लागि पोलिसी अहिले नभएको हुनाले त्यो सम्भव भएको छैन। यस्ता कुराहरू गऱ्यो भने यसले चाहिँ यो जहाँनिर जनसङ्ख्याको चाप भएको ठाउँबाट खाली पनि हुनेछ र चाहिँ एकदमै यो सबै। र अर्को एउटा लास्ट कुरा मात्रै मैले राख्न चाहेँ, Textile is mother of all industries, यो हामी सबैलाई थाहा छ। यसमा चाहिँ 800% भ्यालु एडिसन गर्न सकिन्छ। यो चाहिँ हामी धागोमा चाहिँ अलरेडी हामी आत्मनिर्भर भइसकेका छौँ। कपडामा आत्मनिर्भर र गार्मेन्टमा आत्मनिर्भर नहुनुको कारण चाहिँ त्यो भ्यालु चेन जोडिएको छैन। त्यहाँनिर अब यो हेटौडा कपडा उद्योग चलाउने अहिले कुरा आएको छ, त्यहाँनिर राम्रो प्रोसेसिङ इन्डस्ट्री राखेर चलाउन सक्यो भने त्यसलाई चाहिँ कपडा उद्योगलाई गार्मेन्टसँग जोड्न सक्यो भने हामी चाहिँ यो भोलि एलडिसीबाट चाहिँ एक्सपोर्ट गर्नको लागि पनि हामी कम्पिट गर्न सक्छौँ। र यसैसँग जोडिएर अब चाहिँ युएससँग कुरा गरेर हामीलाई अहिले केही वर्षको लागि यो जुन बेसिक ड्युटी छ त्यो पनि यदि छोडिदियो भने हामी चाहिँ गार्मेन्टमा चाहिँ धेरै ठुलो पड्को मार्न सक्छौँ। 2 लाख रोजगारी हरेक वर्ष चाहिँ एउटा यो टेक्सटाइल सेक्टरबाट जन्म हुन सक्छ।
हस्, धन्यवाद।
र एउटा लास्टलाई यो चाहिँ यो खास गरिकन फेडरेसनका साथीहरूको निर्यात गरेको एक्सपोर्ट इन्सेन्टिभ चाहिँ 3 वर्षदेखि पेन्डिङ छ, यो चाहिँ छिटो र छरितो चाहिँ पाउनु पर्यो।
हस्, धन्यवाद।
धन्यवाद।
श्रीमान सभापतिज्यू, हामी जहिले पनि यो निर्यातमुखी उद्योगको धेरै चर्चा गर्छौँ हाम्रो देशमा, तर आज हाम्रो आवश्यकता भनेको यो निर्यातलाई घटाउने, विस्थापित गर्ने उद्योगहरूलाई पनि प्रायोरिटी दिनु पर्यो। म टु the पोइन्टै कुरा गर्छु, किन जबसम्म लोकल इन्डस्ट्रीलाई हामी ग्रुम गर्न सक्दैनौँ यहाँ इम्प्लोइमेन्टको कुनै पनि सम्भावना छैन। र त्यसपछि हामी जहिले पनि लोकल इम्प्लोइमेन्टको कुरा गर्दाखेरि हाम्रा मन्त्रालयहरूले रोजगारीमा रहेका मानिसहरूको मात्र कुरा बोक्ने गर्नुहुन्छ, रोजगारदाताको विषयमा पनि अब गम्भीर हुनु पर्यो। हाम्रा श्रम कानुन र औद्योगिक व्यवसाय ऐनलाई त्यही अनुसारको परिमार्जन गर्न आवश्यक छ। र त्यसपछि मैले यो फरेन यो एफडिआईको विषयमा पनि केही कुरा राख्न चाहेँ। हामी कहाँ जहिले पनि एफडिआईलाई स्वागत गर्ने विषयमा धेरै नै चर्चा बढाइ हुन्छ, तर त्यसको साथसाथै हाम्रो यहाँको लोकल इन्टरप्रेनरसिपलाई पनि इन्करेज र सेभ गर्नु पर्यो, हैन। अब यहाँ भएको इन्डस्ट्रीलाई विस्थापित गर्दै हामीले लोकल इन्डस्ट्रीलाई किल गर्दै एफडिआईको कल्पना गर्नु पनि अब सान्दर्भिक हुँदैन, म यो पनि राखेँ। र अर्को कुरा, गभर्मेन्टले चाहिँ आफूले लिएको सुविधा र सप्लाईको चाहिँ पेमेन्टको ग्यारेन्टी लिन सक्नु पर्यो। नेपाल सरकारमा यो पनि विडम्बना छ। र इन्डस्ट्रियल स्टेटलाई कसरी डेभलप गर्न सकिन्छ यो विषयमा पनि हामी गम्भीर हुनु पर्यो। इन्डस्ट्रीको इस्टाब्लिसमेन्ट प्रोसिड्योरै जुन छ, आइई र इआई लगायतको यो सन्धियारहरूलाई राखेर जुन सरजमिन गर्ने मुचुल्का गर्ने तरिका छ, यसलाई चाहिँ अब कार्यविधिले निरूपण गर्नुपर्छ। र अर्को कुरा, यो सिएसआर को खर्चको विषयमा पनि हामी स्पष्ट हुन सकेका छैनौँ सभापतिज्यू। यो सिएसआर चाहिँ हाम्रो यहीँ भएका नेपालीहरूलाई नै स्किल अपलिफ्टमेन्ट गर्नलाई खर्च गर्नलाई प्रायोरिटी दिन सक्नुपर्छ। हामीले हामीसँग सम्बन्धित कर्मचारी र मानवीय संसाधनहरूलाई नै इन्करेज गर्ने हिसाबमा सिएसआर को पैसा खर्च गर्न पाउनुपर्छ। र एमआरपीको विषयमा आज कुरा भएको देखिएन, सायद सबैले धेरै कुरा गरेर थाप्नु पनि भयो होला। एमआरपी हामी बजारमा लागू हुनुपर्छ भन्ने कुरामा हामी असाध्यै नै सचेत छौँ सभापतिज्यू। एमआरपी लागू हुनुपर्छ, तर यो नाकामा एमआरपीले जुन व्यवधान क्रिएट गरिरहेको छ यसलाई चाहिँ सरलीकृत गर्नुपर्छ। हस्, thank you.
हस्।
सभापतिज्यूले धेरै पटक भने सुनेका थियौँ हामीले, यो बाचापत्र भन्दा पनि जनतासँग गरेको करार। वास्तवमै करार भन्दै गर्दा यो ऊर्जा भनेको चाहिँ ऊर्जाको मार्फतबाट नेपालमा समृद्धि हासिल गर्न सकिन्छ भनेर अब त्यही अनुसारले बाचापत्रमा पनि आएको छ र करारपत्रमा पनि। र त्यही कुरालाई अहिले हेर्दाखेरि यो 100 बुँदे उसमा चाहिँ धेरै कुरालाई समेटेको देखिन्छ, जस्तो 30,000 मेगावाट बिजुली उत्पादन गर्ने 10 वर्षमा, र त्यसमा अब सबै पिपिए गर्ने भनेको छ। सेक्युरिटीको कुराहरू हामीले सुरक्षा, ऊर्जा सुरक्षाका कुराहरू गरेका थियौँ, विद्युत व्यापारका कुरा गरेका थियौँ। ट्रान्समिसन लाइन निजी क्षेत्रलाई दिएन भने सम्भव छैन भनेर हामीले कुरा गरिरहेका छौँ। र सबभन्दा ठुलो कुरा कस्तो भने अहिले वान डोर अब सनसेटको कुरा गर्दै जाँदाखेरि थुप्रै 2077 सालदेखि अहिलेसम्म पनि वनमा फाइल रोकिराखेको छन्, अहिले पनि त्यस्तै छ। र वास्तवमा यो सनसेट लको कारणले गर्दाखेरि यसले गर्दाखेरि केही खुल्छ कि भन्ने छ। र अर्को 50 वर्षको लागि लाइसेन्सको पिरियड 50 वर्ष पुऱ्याइनेछ भनेर बाचापत्रमा आएको छ। वास्तवमा यसलाई पनि अगाडि बढाइयोस् भनेर अनुरोध गर्न चाहन्छु। वास्तवमा आजको दिन हेर्दाखेरि 12,500 मेगावाटको बिजुली के अरे पिपिए भइसकेको छ, झन्डै झन्डै यसमा अहिले 15 खरबभन्दा बढी लगानी भइसकेको छ यसमा, र 4,020 मेगावाट बिजुली उत्पादन भएको छ र त्यसमा 85% चाहिँ नेपालका निजी क्षेत्र र नेपाली जनताहरूले, किनभने 80 लाख नेपालीले लगानी गरेको क्षेत्र हो यो। र अहिले अर्को 5,000 मेगावाट चाहिँ कन्स्ट्रक्सनमा छन् र झन्डै 3500 चाहिँ फाइनेन्सियल क्लोजर भएर अगाडि बढेका छन्। र अहिले अर्को सबभन्दा ठुलो कुरा चाहिँ जस्तो 16,114 मेगावाटका आयोजनाले चाहिँ पिपिएको लागि एप्लाई गरिसकेका छन् अहिलेलाई।
र त्यसमा 7000 मेगावाट चाहिँ कनेक्सन एग्रिमेन्ट भइसकेको छ। वास्तवमा यसलाई पिपिए नगरिदिएर जाने हो भने झन्डै झन्डै 2 खरब जति लगानी डुब्ने स्थितिमा पुगेको छ। र हुन त अब यस बाचापत्रमा सबैको पिपिए गरिनेछ भनेर लेखेको छ, तथापि अब यसमा अहिले अब यो रिजर्भ स्टोरेजको मात्रै गर्ने हो कि भन्ने खालका न्युजमा पनि सुनिन्छ। यसले गर्दाखेरि के गर्ने भन्ने खालको कुरा छ र हामीले दुईवटा कुरा भनिरहेको छौँ। एउटा निजी क्षेत्रलाई ट्रान्समिसन लाइन तुरुन्तै दिएर अगाडि बढ्नु पऱ्यो, किनकि राज्यले मात्रै सबै कुरा गर्न नसक्ने हुनसक्छ। र अर्को कुरा विद्युत व्यापार, यता हिजो पनि अब माननीयज्यूहरू हुनुहुन्थ्यो, के अरे बजेटमा त्यत्रो ठुलो समस्या पऱ्यो, टेक एन्ड पेका आधारमा पिपिए गरिनेछ भनेर लेखेको थियो। र मैले त धेरै पटक भने संसदबाट त्यो शब्द चेन्ज भएको थियो, तर कसले लेख्दाखेरि चेन्ज भएन अरे, लेखिदिएन अरे भनेर भने यस्तो पनि हुन्छ। त्यस कारण कसले लेख्दैन कि त्यसलाई कारवाही गर्नु पऱ्यो भनेर मैले धेरै पटक भने। त्यस कारणले गर्दा यो कुरालाई के हो त्यसलाई पनि अगाडि बढाइदिनुपर्छ होला भन्ने लाग्छ। र अर्को 10,000 मेगावाट चाहिँ भारतसँग बिक्री गर्ने भनेर सम्झौता भइसकेको छ। यसलाई चाहिँ अब विजिटमा अथवा अब त्यसलाई चाहिँ अलिकति अगाडि बढाउनु पर्ला। बङ्गलादेशसँग पनि हामी निजी क्षेत्रसँग पनि कुरा भइरहेको छ। र अर्को एउटा माननीयज्यूलाई भन्नै पर्ने कुरा चाहिँ कस्तो छ भने थुप्रै आयोजनाहरू बत्ती बलिसके तर ट्रान्समिसन लाइन नभएको कारणले गर्दाखेरि हाम्रो बिजुली किनिदिएका छैनन्, अहिले साउ ब्याज तिर्न सकेका छैनन् र जनताले निजी क्षेत्रले अब गाली गर्ने भाषाहरू त अब माननीयज्यूलाई थाहा छ। त्यसले गर्दाखेरि अब विद्युत प्राधिकरणले जे गरे पनि हुँदो रहेछ भन्ने खालको कुरा भयो एउटा। र अर्को कुरा हामीले पनि भनेको दिनमा बिजुली बाल्न सकेनौँ, किन सकेनौँ भने अहिले त तेल पाउँदैन, हिजोको दिनमा यस्ता थुप्रै कुरा थिए। हाम्रो विद्युत उत्पादन गर्ने म्याद सब अलिकति सारिदेऊ न भन्दाखेरि चाहिँ उसले सारिराखेको छैन। हामीले भनेको 2-3 वर्ष भइसक्यो। त्यसले गर्दाखेरि यसमा चाहिँ सोच्नुपर्छ। र अर्को कुरा एकदमै अप्ठ्यारो, अघि अध्यक्षज्यूले पनि अलिकति कुरा उठाउनु भयो, यो आइपिओ चाहिँ कति दिनमा पाउने हो त्यो एउटा कानुनमा लेखिदिनु पर्यो हजुर, कि नपाउने भए नपाउने भनेर लेखिदिनु पर्यो, नभए एप्लाई गरेको अहिले त लिस्टमा हेर्नुभयो भने जलविद्युतका मात्रै झन् 40वटा भन्दा बढी कम्पनी छन्, 2 वर्षभन्दा बढी भयो फाइल। मैले अहिले सेवनकोसँग धेरैसँग भने कि नपाउने भनेर निजी क्षेत्रले लगानी गर्न पाउने छैनन् भनेर कानुनमा लेखिदिनु पर्यो, नत्र भने कति दिनमा दिने, कागजपत्र पुगेको कति दिनमा दिने भनेर प्रष्टसँग लेखिदिनु पर्यो भनेर एउटा भनेको छु। र अर्को कुरा निजी क्षेत्रलाई लगानी मैत्री वातावरण बनाउने भनेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरू अहिले पनि दुईवटा आइजिन भनेर रोएर हिँडिरहेका छन्, प्रमोटर जति प्रमोटरले लगानी गर्न पाइने छैन भनेर लेखिदिनु पर्यो भनेर मैले भनेको छु। त्यस कारण अहिले यो जलविद्युतमा पनि होइन निजी क्षेत्रलाई पनि के अरे दुईवटा आइजिन भनेर यति धेरै ह्यारेस गरिराखेको छ कि हजुर, यसले गर्दाखेरि वास्तवमा अब आउने कसैले पनि लगानी गर्दैनन्। त्यसले गर्दाखेरि यसको नीति होइन, लाउने भने अहिले नै लाउने भने पनि लगानी गर्नेले गर्छन्, नगर्नेले गर्दैनन्। त्यसले गर्दाखेरि यो के हो भनेको कानुनमा स्पष्ट हुनु पर्यो हजुर। त्यसले गर्दाखेरि नत्र भने लगानीको वातावरण अलिकति खुम्चिन्छ।
हस्
तर त्यो पनि भन्छु वास्तवमा धेरै कुराहरू स्वागतयोग्य छन्, राम्रा कुराहरू अगाडि बढेका छन् र आशा गरौँ अब केही परिवर्तन हुन्छ।
हस् हस्
र हामी निजी क्षेत्र त अब धेरै पटक भनिसके, अब सरकारसँग सँगसँगै छौँ भनेर भन्छु।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
परिवर्तन, रूपान्तरण, पुस्तान्तरण र हस्तान्तरणको चाहिँ नि एउटा संवाहक बनेर यहाँहरू चाहिँ नि सरकारमा आउनु भएको छ। अब यहाँहरूले चाहिँ नि बाचा प्रतिबद्धता र यो सुशासनको लागि हामी प्रत्याभूति दिन्छौँ भन्ने किसिममा प्रतिबद्धता गर्नुभएको छ। यहाँहरूको प्रतिबद्धताको लागि प्रतिबद्धताको चाहिँ नि सुविधा चाहिँ नि हामी दिन चाहन्छौँ। अब यो मुलुकमा एउटा जुन छ नि यो रोजगारीको लागि विदेशी नै पर्ने, उपभोगको लागि चाहिँ आयातै गर्नुपर्ने, झन्डै हामी 70% आयात गर्छौँ होइन। र अर्को तेस्रो कुरा चाहिँ नि हामी रेमिटेन्समै रमाइरहेछौँ, रेमिटेन्स आइरहेछ, त्यस कारणले हाम्रो चाहिँ कमसेकम अर्थतन्त्रलाई धानिया छ भन्ने हिसाबमा नै हामी खुसी भइरहेको जस्तो अवस्थाहरू छ। तर यहाँ अर्को सिक्काको अर्को पाटोमा हेर्दाखेरि जुन छ रोजगारीलाई अहिले त हामीले झन्डै प्रत्येक चाहिँ नि श्रम बजारमा चाहिँ 5 देखि 6 लाख चाहिँ नि युवाहरू आइरहेको अवस्थाहरू छ। गत आर्थिक वर्षमा चाहिँ जम्मा 1 लाख मात्र चाहिँ शिशु जन्म भएछ। मतलब आजको 18 वर्षदेखि 20 वर्षपछि चाहिँ जम्मा 1 लाख मात्र आउँदैछ भन्दाखेरि भोलि यो देशमा नै रोजगारीको लागि चाहिँ नि जनसङ्ख्या हुने कि नहुने, पर्याप्त हुने कि नहुने, र अर्को कुरा विदेशमै गएर कमाएर ल्याउनेको जनसङ्ख्या पनि घट्ने अवस्थाहरू छ। बहुत शोचनीय अवस्था छ। यसनाले सबैले चाहिँ नि यो राज्यले पनि निजी क्षेत्र सबैले मनन गर्नुपर्ने अवस्था छ जस्तो लाग्छ मलाई। यसमा चाहिँ पहिलो कुरा चाहिँ। दोस्रो कुरा के भन्छु भने नि म यो जस्तो उपभोगको लागि हामी झन्डै 70% आयात त गरिरहेछौँ, त्यसैको अर्को पाटोमा सिक्काको पाटोमा हेर्दाखेरि हामी के देख्छौँ भने नि 30% क्षमतामा मात्र चलिरहेछ हाम्रो देश, 70% चाहिँ हाम्रो लागि केकको पाई भन्छ बाँकी छ। ठिक छ, एकछिनलाई कुरा गरौँ। पेट्रोलियम ग्यासको कुरा चाहिँ नि कति सम्भव छ, के अरे दैलेखमा ग्यासको चाहिँ अहिले चाहिँ उपलब्ध छ भनेर भनेको छ। अब त्यसलाई अगाडि बढाउनु पर्ने सरकारको राज्यको चाहिँ त्यो भूमिका चाहिँ एकदम तत्काल रूपमा चाहिँ अगाडि बढाउनु पर्छ, त्यसबाट गर्ने कुरा पर्छ। ती बाहेक अरू वस्तुहरू यो देशमै बनाउन सकिन्छ कि भन्ने हिसाबले सोचले हुन त सरकारले योपालि गरेका प्रतिबद्धता पत्रहरूमा चाहिँ नि एकदम क्लियरली चाहिँ नि निजी क्षेत्रलाई चाहिँ नि हामी चाहिँ नि के अरे अर्थतन्त्रको संवाहकको रूपमा एज अ ड्राइभिङ फोर्सको रूपमा अगाडि लान्छौँ भन्ने किसिममा प्रतिबद्धता गरेको देखिन्छ। यो चाहिँ राजनैतिक दलहरूले पनि तपाईँको चुनावको चाहिँ बाचापत्रमा लेखेको देखिन्छ, त्यसलाई समेटेर यहाँहरूले चाहिँ आफ्नो प्रतिबद्धतामा पनि घोषणा गर्नुभएको छ होइन। त्यस हुनाले चाहिँ अब यो जुन 70% छ इन्डस्ट्रीको चाहिँ गर्न सक्ने, त्यसलाई कसरी हामीले चाहिँ आफ्नो लेभरेज गर्ने त भन्ने कुरामा सोच बनाउनु पर्यो। र हुनसक्छ कि 50 करोडभन्दा बढीको वस्तु कुनै पनि यो देशमा आयात भइरहेछ भने त्यो वस्तु यहीँ उत्पादन गर्ने भन्ने किसिममा बनाउने कि। एकचोटि फर्केर हेरौँ न, सोचौँ न, 80को दशकमा राजीव गान्धीले के भनेका थिए, जो देश में बनता है विदेशी वो भी देशी है भनेर सुरु गरेको चाहिँ आर्थिक रूपान्तरण जुन भारतमा ल्यायो, त्योभन्दा अगाडि नेपाल र भारतको हाम्रो चाहिँ हेरौँ न कस्तो थियो इकोनोमी, के थियो भन्ने कुरा तपाईँ हामी सबैले चाहिँ नि हेरिरहेको अवस्था हो। त्यसकारण चाहिँ अब सोच परिवर्तनको ल्याउने हो कि एकदम नयाँ सोचका साथ आउनु पर्यो। त्यस हुनाले यो निजी क्षेत्रलाई छ नि हिजोको दिनमा हेर्ने दृष्टिकोण, बुझ्ने दृष्टिकोण, सोच्ने दृष्टिकोण चाहिँ परिवर्तन गर्नु पर्यो। खालि यो चाहिँ नि कुरामा मात्रै यहाँहरूले योभन्दा अगाडि त म के भन्थेँ भने नि अब यहाँहरूप्रति मैले अहिले भने यहाँहरूको प्रतिबद्धताको सुविधा यहाँहरूलाई म दिन चाहन्छु सम्पूर्ण निजी क्षेत्रको तर्फबाट पनि। र के भने नि योभन्दा अगाडिको त हामी सधैँ के भन्थ्यौँ भने नि सरकारले चाहिँ हामीलाई साक्षी राख्छ कुनै पनि कुरामा भन्ने किसिममा हामीले चाहिँ भन्थ्यौँ। त्यस हुनाले यो चाहिँ अब साक्षी राख्ने, निजी क्षेत्रलाई खालि साक्षी राख्ने, निजी क्षेत्रको कुरा सुन्ने तर आफ्नै किसिममा गर्ने चाहिँ परिपाटी, विगतका परिपाटी, त्यसलाई चाहिँ नि अन्त होस् भन्ने कुरा म सभापतिज्यू मार्फत सरकारलाई पनि म चाहिँ यो चाहिँ नि अनुरोध गर्न चाहन्छु। र अहिले यही क्रममा चाहिँ अहिले बिजनेस कन्फिडेन्स एकदम घटेको अवस्थाहरू छ होइन। 3-4 वर्षदेखि आएको यो बिजनेस कन्फिडेन्स बढाउनु पर्ने जरुरी छ। है अध्यक्षज्यूले पिएसपिपीको कुरा पनि गर्नुभयो, निश्चय पनि सरकारले त्यसमा चाहिँ नि पिएसपिपीलाई चाहिँ उद्योग वाणिज्य महासङ्घले राखेको प्रस्तावलाई अगाडि बढाउने किसिममा चाहिँ अगाडि बढ्यो। त्यो राम्रो कुरा हो कि निजी क्षेत्रको चाहिँ मनोबल चाहिँ नि बढाउनु पर्ने जरुरी छ सभापतिज्यू। त्यो कुरा अर्को कुरा चाहिँ नि त्यसकारण चाहिँ अलिकति यो निजी क्षेत्रलाई जुन छ नीतिगत यो बिजनेस कन्फिडेन्स बढाउन नीतिगत स्थायित्व पनि चाहिएको छ, अर्को चाहिँ नि व्यावसायिक स्थायित्व पनि चाहिएको छ, शान्ति सुरक्षा पनि प्रत्याभूति हुनुपर्छ, त्यसको लागि हामी अनुरोध गर्न चाहन्छौँ। त्यस्तै डिमान्डको कुरा, अहिले एग्रिगेट डिमान्ड घटेको छ, बजारमा डिमान्डै छैन, उद्योगहरू न्यून क्षमतामा चलिरहेको अवस्था हो। त्यसमा पनि अहिले पछिल्लो पटक जुन छ यो तपाईँको मध्यपूर्वको यो समस्या भएको छ, त्यो पछि चाहिँ जुन छ लजिस्टिक कस्टहरू बढेको, पेट्रोलियमले गर्दाखेरि ढुवानी भाडाहरू बढेको, र मेटेरियलहरू पनि सप्लाई चेन पनि बिग्रिएको अवस्थामा चाहिँ अहिले उद्योग अर्को मारमा परेको छ भन्यो भने पनि अहिले जस्तो चाहिँ यी कारणले गर्दाखेरि अहिले चाहिँ निर्माण क्षेत्र झन् अहिले पनि कुरा आएको थियो अलिकति पीडामा छ भन्दा मतलब डिमान्ड झन् घट्दै गएको छ। विशेष गरी निर्माण सामग्रीहरूको चाहिँ नि यो वैशाख महिना लागेदेखि एकदमै डिमान्ड घटेको छ। निर्माण इन्डस्ट्री चाहिँ नि कमसेकम यो महिना त अब च्यालेन्जिङ अवस्थामा जान्छ कि जस्तो किसिमको अवस्था छ। त्यस हुनाले जुन अहिले चाहिँ निर्माण क्षेत्रलाई चाहिँ अलिकति प्रोत्साहित गरेर जानुपर्ने हो कि सरकारले, त्यसको लागि जुन निर्माणाधीन परियोजनाको चाहिँ के छ अवस्थाहरू त्यसलाई हेरेर त्यसलाई एक्सपिडाइट गर्ने किसिममा पनि जानुपर्ने हो कि जस्तो लाग्छ। अर्को कुरा यो एसएमइजको जुन एक्सेस टु फाइनेन्स थियो नि, हिजो सहकारीले चाहिँ ठेकिरहेको झन्डै 5 खर्बको चाहिँ नि जुन चाहिँ नि त्यो के अरे उस चाहिँ सर्कुलेसनमा चाहिँ मनी सप्लाई सर्कुलेसनमा सानो उसमा चाहिँ नि गाउँघरमा रुरल इकोनोमीमा सर्कुलेट भइरहेको त्यो पैसा जुन सहकारीको समस्या आयो त्यो पछि चाहिँ त्यो समस्यामा छ, त्यसको कसले रिप्लेस गरिदिने हो त? ब्याङ्कले अथवा चाहिँ डेभलपमेन्ट ब्याङ्कले अथवा चाहिँ नि के अरे फाइनेन्स कम्पनीले अथवा माइक्रो फाइनेन्सले। माइक्रो फाइनेन्स पनि केही केही समस्याहरू आयो होइन। त्यस हुनाले त्यो सर्कुलेसन चाहिँ नभइकन डिमान्ड बढ्नेवाला छैन र चाहिँ डिमान्ड बढाउनको लागि सरकारले के खर्च गर्नु पर्यो, पुँजीगत खर्चहरू गरिदिनु पर्यो अथवा के चाहिँ नि पब्लिकको चाहिँ नि तपाईँको चाहिँ नि के भन्छ पर्चेसिङ क्यापासिटी बढाउने किसिममा काम हुनु पर्यो भन्ने कुरा एउटा राख्न चाहन्छु। र अब यो गभर्नेन्सको कुरा गर्दाखेरि के अरे सभापतिज्यू, एउटा कुरा चाहिँ जुन छ अहिले जुन सबै मलाई आज हिजो मैले हाम्रो उद्योग वाणिज्य महासङ्घको त भोलिदेखि साधारण सभा छ, अहिले काठमाडौँमा चाहिँ नि जिल्लाका साथीहरू सबै चाहिँ नि करिब करिब उपस्थित भइसकेको अवस्था छ। हिजो साँझ हामी यसो अनौपचारिक भेटघाट गरिरहेको थियौँ। अहिलेको सन्दर्भमा चाहिँ नि यो जुन छ अलिकति धरपकड पनि भयो भन्ने किसिमका कुराहरू पनि र विशेष गरी हाम्रो चाहिँ नि भनौँ न उद्योग वाणिज्य महासङ्घकै निवर्तमान अध्यक्षज्यूलाई चाहिँ नि अहिले उसमा भइरहेको हुनाले कतै कतै हाम्रो साथीहरूको गुनासो चाहिँ के छ भने नि नियमहरू मिचिएर भयो कि भन्ने कुरा गुनासोहरू छ। जुन छ अब उहाँहरूले पनि ऐनहरू पढ्नु भएको रहेछ, त्यस हुनाले यो के अरे धितोपत्र ऐन अनुसार चाहिँ नि वास्तविक रूपमा चाहिँ नि सुनेर मतलब यसलाई चाहिँ नि उहाँहरूलाई धरौटीमा राखेर गर्न सकिने अवस्थालाई पनि थुन्यो भन्ने किसिमको जस्तो किसिमको एउटा चाहिँ गुनासोहरू थुप्रै साथीहरूले गर्दै थियो। भोलि हाम्रो साधारण सभामा पनि साथीहरूले व्यक्त गर्नु होला सायद। त्यस हुनाले एउटा चाहिँ नि काहीँ ऊ भयो भने यो सन्देश यस्तो छ भन्ने किसिममा हिजो आएको हुनाले मैले यो ऐन मौकामा चाहिँ सभापतिज्यू मार्फत चाहिँ मैले एउटा सुनाउन खोजेँ। र भोलिको दिनमा चाहिँ नि जुन छ अहिले पनि यहाँ कुराहरू आएको छ, सुन्ने र चाहिँ नि थुन्ने भन्ने कुराहरू पहिला सुन्नु पऱ्यो अनि थुन्ने भन्ने कुरा हुनु पऱ्यो। अब गल्तीहरू हुन्छन् होइन, विभिन्न कारणले हुनसक्छ, तर त्यसलाई चाहिँ नि उस हुन्छ सुधार्नुपर्छ। त्यो गलत गर्ने चाहिँ नि प्रक्रिया चाहिँ हुनु हुँदैन, वातावरण चाहिँ नि हुनु हुँदैन, सुशासन चाहिँ हुनुपर्छ। त्यो चाहिँ नि सबैले प्रत्याभूति पनि खोज्छ, त्यो कुरामा त्यो उस रहेको छ। अर्को एउटा मैले के भन्न चाहन्छु भने अहिले अनुसन्धान भइरहेको क्रममा चाहिँ नि अनुसन्धानको कुरै लिक गरिदिने, यो चाहिँ रोकिनु पऱ्यो। अनुसन्धान भनेको गोप्य हुनु पऱ्यो भन्ने किसिममा जानुपर्छ सभापतिज्यू, यो लिक हुनु हुँदैन। र अनि मिडिया ट्रायल हुने अर्को कुरा, त्यो पनि हुनु हुँदैन अनुसन्धानको कुरा होइन। र अब अर्को चाहिँ नि के भन्छ, यो अनुसन्धान गर्दाखेरि कति पुराना उसहरू पनि एक्सपिरियन्स हेऱ्यो भने कहिले चाहिँ के भने त्यो व्यवसायीलाई चाहिँ नि कारवाही गरेको अवस्थामा व्यवसाय पनि कारवाहीमा पर्ने जस्तो इक्जाम्पल सायद चाहिँ नि ब्याङ्कको इतिहास केसबाट भन्यो भने मगन्तुराम अग्रवालको विराटनगरको केस र त्यस्तै चाहिँ नि यदि चाहिँ अर्को चाहिँ नि राज्यले गरेको करको केस भन्यो भने दुईवटा डिस्टिलरी के अरे तपाईँको यो श्री डिस्टिलरीलाई भएको कारवाही र चाहिँ अर्को चाहिँ नि के अरे के भन्छ रोहित श्रेष्ठको डिस्टिलरी त्रिवेणी डिस्टिलरीलाई भएको कारवाहीले गर्दाखेरि त्यो दुईवटा व्यवसाय नै उहाँहरूलाई कारवाही भयो, पछि चाहिँ त्यो व्यवसाय नै बन्द भयो। इक्जाम्पल भारतमा जो चाहिँ नि भनौँ न किङफिसरको केसमा चाहिँ नि के अरे विजय मलैया चाहिँ इङ्ल्यान्डमा चाहिँ नि लुकेर बसिरहेको छ भनौँ, तर त्यहाँ त्यो इन्डस्ट्रीहरू चलिरहेको छ। जेपी इन्डस्ट्री इन्डियामा समस्या भयो, तर त्यो चाहिँ अहिले अर्कोले टेक ओभर गरेर चलाउन लागिरहेको छ। भन्दाखेरि चाहिँ नि मेरो भनाइ के हो भने अब व्यापार व्यवसाय र व्यवसाय भन्ने कुरा पृथक रूपमा जानुपर्छ। किन व्यवसाय बन्द हुँदाखेरि त्योसँग रिलेटेड धेरै इकोसिस्टमका धेरै समस्याहरू त्यो समस्या हुन जान्छ, लेबरलाई समस्या हुन्छ, त्यस हुनाले यी कुराहरू पनि मनन गरिनुपर्छ। र अर्को कुरा चाहिँ नि एन्टिसिपेटरी बिल ल्याउने किसिममा चाहिँ हामीले निजी क्षेत्रले सधैँ मागिरहेको, धेरै माग भइरहेको एन्टिसिपेटरी बिल एउटा ल्याउने यो कुरामा पनि हुनुपर्छ भन्छु। र अन्तमा मैले एउटा के अरे हाम्रो दाइले के अरे हाम्रो के अरे कल्याण दाइले भन्नुभएको थियो होइन, यो जुन टेक्सटाइलको कुरा गर्नुभयो, टेक्सटाइलको कुरामा मेरो एउटा सुझाव चाहिँ के भने नि के अरे मानिज्यू सभापतिज्यू, यो चाहिँ के भन्छ चाहिँ पाँचवटा एफबाट चाहिँ म भन्न चाहन्छु। हजुर, यो टेक्सटाइलको कुरा गर्ने हो भने अब उहाँले भन्नुभयो भने हामी धागोमा चाहिँ नि के भन्छ हामी आत्मनिर्भर छौँ, अपर्च्युनिटी छ यता भन्दाखेरि के अरे अर्को चाहिँ के अरे गार्मेन्ट के भन्छ फ्याब्रिक बनाउन अपर्च्युनिटी छ, हेटौँडा कपडा कारखानाको कुराहरू पनि आयो होइन। र त्यस हुनाले फार्म यहीँ पनि बन्नु पर्यो, फार्मको काम पनि हुनु पर्यो भन्दाखेरि चाहे त्यो कपास गर्ने हो कि भेडाको चाहिँ पालनको कुरा हो कि होइन, हाम्रो चाहिँ नि थुप्रै चरन क्षेत्र छ त्यहाँ पालन गर्न सक्छौँ भन्ने कुराहरू छ। त्यस्तै चाहिँ नि फ्याब्रिकको कुरा आयो, त्यहाँपछि आएर तपाईँको चाहिँ के भन्छ के अरे फार्म फाइबर, फार्मपछि फाइबर, फाइबरपछि फ्याब्रिक, फ्याब्रिकपछि चाहिँ फेसनको कुरा, प्लस चाहिँ नि फरेन एक्सपोर्ट पनि गर्ने गरेर हामी गार्मेन्ट इन्डस्ट्री हाम्रो थियो, त्यत्रो एक्सपोर्ट हुन्थ्यो, त्यो इन्डस्ट्री चाहिँ पछाडि परेको छ, त्यसलाई पनि चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा राख्दै चाहिँ मेरो
Very generic. म 35-year-old young entrepreneur.
हामी जस्तो अहिले नेपालमा थाहा नै छ, maximum population is below 40 years. So 25देखि 40 years जस्तो हामी धेरैजना अहिले बिजनेसमा आइसकेका छौँ। A lot of them second entrepreneurs to the family or धेरैजनाले आफ्नो आफ्नै बिजनेस अहिले स्टार्ट गरेको। सो यस्तोमा जस्तो मैले पनि अहिले धेरै नेपालको न्यू पोलिसिजहरू, रेगुलेसन्सहरू बुझि नै रहेछौँ, सबै हामीलाई थाहा छ भने पनि छैन। सो यसमा मैले एउटा ठुलो कुरा के राख्न चाहेको भने 10 इयर्स भइसकेको छ। I have seen earthquake, I have seen blockade, I have seen COVID, I have seen Gen Z attack. So after every 6 months I have seen one hurdle. So कहिले पनि एउटा ओहो अब मैले एकदम राम्रो प्रगति गरेँ आएकै छैन। Next 10 years I want to see that I am flourishing. त्यो फ्लरिसिङको लागि वान रुल फिट्स अल भन्ने हुँदैन। यहाँ पोलिसी जुन लेभलमा आउँछ त्यो वान रुल फिट्स अल जस्तोमा आउँछ। सडन पोलिसी सक हुन्छ, जस्तो I like to bring to your notice MRP. MRP was a sudden policy shock, कस्टम्समा आयो एन्ड त्यो दिन सबै एजेन्टले पेन डाउन गर्यो, कसैले पनि क्लियर गरेन। अहिले पनि केही क्ल्यारिटी छैन। मेरो त्यहाँ तिन चारवटा कन्टेनर पनि छ। अब यस्तो बेलामा हजुरहरूकै न्युजमा आउँछ कि अनेस्ट बिजनेसम्यानलाई डराउनु पर्दैन। कस्टम्समा क्लियर गराउनलाई उहाँले आफै भन्नुहुन्छ, ल अब ठिक छ, अन्डर the table settle गरौँ, हजुरको गर्नुहुन्छ। Now am I a honest business person or not? म आफै त्यसमा कन्फ्युज भइसकेको हुन्छु। त्यसमा धेरै कुराहरू अरू पनि छ, जस्तो a lot of us who were looking at expansion अहिले कि त डाउन साइज गरिरहेछ कि त एक्सपेन्सन रोकिरहेछ, because एउटा क्ल्यारिटी छैन। Next, what is happening is a lot of unregulated news. अब हामी जस्ता मान्छेहरू अहिले यहाँ सबैजनाले इन्स्टाग्राम, फेसबुक सधैँ चलाइरहन्छ। Every day you wake up with one news which is very scary. Most of them unregulated, most of them untrue. अब त्यसले गर्दा प्यानिक is only increasing. के कुरा मान्ने, के कुरा नमान्ने थाहा नै छैन। So I would really request you, unregulated न्युजलाई कसरी बन्द गर्न सक्छ हामीलाई यो छिटोमा छिटो गर्नु पर्यो, किनकि while you are trying to stop corruption, which I salute, गर्नै पर्छ त्यसको लागि, तर त्यसमा जुन प्रोसेस अप्लाई गरेछ, is that process correct? हामीलाई पनि जानकारी छैन यो प्रोसेस के छ, आफ्नै मान्छे छ, अरू सबै छ। सो त्यसमा प्रोसेस के छ, कि त एउटा क्ल्यारिटी, कि त एउटा government portal where we can see that यो न्युज छ भने this is correct. जस्तो मैले सडन पोलिसी सक भने, if you think it is right for the country, implement गर्नुपर्छ भने मेबी स्टेबलाइज गरेर, बुझाएर, एजुकेट गरेर गरेमा अझै राम्रो हुन्थ्यो। वान रुल फिट्स अल किन भनेको, like I'm into interior furnishing, furniture business. हजुरहरू यहाँ बसेको यो पनि काम हामीले नै गर्यो। यसमा ह्युमन इम्प्याक्ट धेरै हुन्छ। Art and craft, it is all human energy in it. How do I define an MRP in customs for that? मेरो business is 60% manufacturing, 40% import. 40% import which is happening is supporting my 60% manufacturing. So I cannot justify उसको MRP at the customs. अब त्यो कस्टम्समा बुझाउन गएमा उहाँले बुझ्नै हुन्न, यो कस्तो कुरा कसरी भन्नुहुन्छ। अब यो सबै कुरालाई हामीले कसरी डिल गर्ने, यो सबै कुरामा I need help. I am not going to take much time.
हस् हस्, thank you.
Thank you.
अहिले IT सेक्टरले हाम्रो $1 बिलियन बराबरको एक्सपोर्ट गरिरहेछ र फरेन करेन्सीमा रेमिटेन्स पछि सबसे लार्जेस्ट कन्ट्रिब्युटर छ होइन। हाम्रोमा 1 लाखजना जस्तो अन्दाजी रोजगारी हुनुहुन्छ र अराउन्ड 2000 प्लस IT कम्पनीहरू रजिस्टर भएर काम गरिरहनु भएको छ। आइटीको एउटा राम्रो के छ भन्दाखेरि चाहिँ अहिले भ्यालु रिटेन्सनको कुरा आइरहेको छ। अलमोस्ट 95+ percentage value retention नेपालमै हुन्छ। अर्को चाहिँ एजुकेटेड युथहरूलाई रोजगारी दिने र नेपालमै बस्नलाई प्रेरित गर्छ होइन। हामीले एउटा हाम्रो धेरै ठुलो गुनासोहरू त खासै छैन होइन, धेरै हजुरले एड्रेस गरिरहनु भएको छ। तर एउटा रिक्वेस्ट भनेको चाहिँ हामीले ग्लोबली कम्पिटेटिभ बन्नको लागि चाहिँ ट्याक्स रेजिमहरू चाहिँ चेन्जै हुनुपर्ने छ होइन। लास्ट 30 इयर्समा हामीले हेऱ्यौँ भने इन्डिया, फिलिपिन्स, भियतनाम यो सबै देशहरू अहिले आएर काजाकिस्तान, उज्बेकिस्तानहरूले चाहिँ एकदमै लो कर्पोरेट इन्कम ट्याक्स राख्नु भएको छ, जसले गर्दा कम्पनीहरूले फेरि रिइन्भेस्ट गरेर ग्रो गर्न पाइरहेछन् होइन। हजुरको अहिले काजाकिस्तान, उज्बेकिस्तानहरूले हेर्दै गर्दा they have 0% for almost 15 years आएको त्यो एउटा रिक्वेस्ट छ। अर्को चाहिँ गभर्मेन्टले प्रोक्योर गर्ने सफ्टवेयरहरूमा चाहिँ अहिले पनि लाइसेन्सको कुराहरू आयो, त्यो चाहिँ 90% प्लस चाहिँ नेपाली कम्पनीबाटमा आयो भने यहीँको इन्डस्ट्रीहरू ग्रो हुँदै जान्छ र आइपी पनि यहीँ रहन्छ। थर्ड चाहिँ IT सेक्टरलाई मात्रै होइन, यो सबै सेक्टरलाई चाहिँ के छ भने यो इम्प्लोइ ट्याक्सको स्ल्याब एकदमै हाई छ कि हेर्दाखेरि 39% चाहिँ 50 लाखलाई हो, तर 30% चाहिँ 10 लाख क्रस गर्न पाएको छैन छुन्छ। त्यसमा एसएसआई पिएफहरू जोड्यो भने हजुर अलमोस्ट 10 लाख क्रस गर्न पाएको छैन, 50%भन्दा बढी त इम्प्लोइले पाउँदै पाउँदैन। र एजुकेटेड मान्छेहरूले हामीलाई नेपालमा रिटेनै गर्न सकिरहेको छैनौँ। अहिले कन्जम्सन भएन भनिरहेको छौँ, तर तर त्यो जो कन्जम्सन गर्ने क्यापासिटी भएको मान्छेहरू छ, उसको 50%भन्दा बढी क्यास इन ह्यान्डमा नआउन पाएको छैन, उसले बस्दैन। सो धेरै हाम्रो डक्टर साथीहरू छोडिरहनु भएको छ, ब्याङ्कर साथीहरू छोडिरहनु भएको छ, IT सेक्टरमा छोडिरहनु भएको छ। यो एउटा सिरियसली हामीले हेऱ्यौँ भनेदेखि चाहिँ ग्रो गर्न सजिलो हुन्छ। खास thank you हजुर।
मैले अब कुरा गर्दा स्टार्टअपकै नै कुरा गर्छु होइन। स्टार्टअपको कुरा गर्दाखेरि हामीले अहिले जति पनि कुराहरू भइरहेको छ, अहिले चाहिँ हामी इमिडिएटली भएको प्रब्लमलाई कसरी एड्रेस गर्ने भनेर कुरा गरिरहेछौँ भने एउटा बिग पिक्चर हेरेर चाहिँ नि यो होल इकोसिस्टमलाई नै हामीले कसरी हेर्नुपर्छ भन्ने पार्टमा चाहिँ नि रासपा लगायत सरकारले पनि काम गर्नुपर्छ जस्तो लाग्छ, किनभने हामीसँग समय चाहिँ छ, 5 वर्षै छ। त्यो भन्दै गर्दाखेरि इकोसिस्टममा भएको policy, finance, human capital, market, business support, culture, यो 5-6वटा पिलरहरूमा हामी इन्डिभिजुअली कसरी काम गर्छौँ भनेर चाहिँ एउटा लार्जर पिक्चर लिएर त्यसलाई स्ट्राटेजिकली के गर्छौँ भन्ने पार्टमा चाहिँ हामीले काम गर्नुपर्छ जस्तो लाग्छ। भने मैले एउटा हिजो अस्ति हाम्रो उद्योग मन्त्रालयमा पनि भएको थियो, अघि हाम्रो सरले औद्योगिक गणनाको कुरा गर्नुभयो, 2018मा भएको थियो, अब अहिले वैशाखमा अहिले भइरहेको छ, त्यसको पनि आउला। त्यो हुँदै गर्दाखेरि चाहिँ जुन अनरेजिस्टर्ड एस्टाब्लिसमेन्ट प्रतिष्ठानहरू भनेर भनेको छ, त्यसमा लगभग 50% नै अनरेजिस्टर्ड छन् भनेर। त्यही कुराहरू गर्दाखेरि स्टार्टअपको केसमा चाहिँ कस्तो छ भने उनीहरूसँग आइडिया हुन्छ, त्यो टेस्टिङ ग्राउन्ड एउटा ठाउँमा हुन्छ, उनीहरू दर्तै गरिहाल्न चाहिँ चाहँदैनन् पनि कि, किनभने दर्ता गर्न साथ नै हाम्रो फाइनेन्सियल लायबिलिटी यति धेरै छ कि उसले त्यो सस्टेन गर्नलाई नै गाह्रो हुन्छ, जबकि उसले मेरो आइडिया नै काम गर्छ कि गर्दैन मार्केटमा भन्ने कुरा पनि थाहा नपाइरहेको बेलामा एउटा रिक्वेस्ट चाहिँ के भने जुन हाम्रो यो उहाँहरू सबैलाई एउटा दायरामा ल्याउनलाई र अनुगमन पनि गर्नको लागि चाहिँ एउटा टेम्पोररी अकाउन्ट एउटा क्रिएट गरिदियो भने, विदेशमा पनि छ यो प्यान होइन कि टेम्पोररी अकाउन्ट नम्बर जस्तो हामीले क्रिएट गरिदियौँ भने र उहाँहरूलाई दिने सुविधाहरू पनि त्यही अनुसारको हामीले गरिदिन सक्छौँ। अब त्यो गर्दै गर्दाखेरि आफ्टर सम अमाउन्ट जस्तै 10 करोडको कारोबार भयो भने अटोमेटिक प्यानमा जाने, अथवा 10 करोड अथवा 2 वर्ष त्यस्तो किसिमको केही लगाएर चाहिँ नि हामीले त्यसलाई अटोमेटिक प्यानमा जान सक्छौँ भने यो टेम्पोररी अकाउन्ट नम्बरले नियमन पनि गर्छ, एउटा उहाँहरूको समस्या पनि बुझ्न सजिलो हुन्छ। हामी सधैँ is of doing business र कस्ट अफ डुइङ बिजनेसको कुरा गर्छौँ, यो कुरा गरेकै गरेकै धेरै नै भइसक्यो, तर we have not done anything much.
मान्य सभापतिज्यू, यो थुन्ने र शून्यको पीडा त मेरो विचारमा हाम्रो सभापतिजीभन्दा बढी कसैलाई पनि थाहा छैन होला है। त्यस कारण थुन्ने र शून्यको पीडा त तपाईँभन्दा बढी कसैलाई पनि थाहा छैन होला। सो यो face this lot of thing, पहिले थुन्ने पछि शून्यको पीडा उहाँलाई धेरै थाहा छ। I think so he will definitely do यसमा केही। म यो अहिले जुन व्यापार र उद्योगको कुरा आयो त्यसमा चाहिँ अहिले देश चाहिँ नि उद्योग र व्यापारभन्दा पनि तस्करीमय भएको छ। चिनीको म उद्योगीको नाताले सभापतिज्यू चाहिँ गृहमन्त्री हुने बेलामा म उहाँ कहाँ गएको थिएँ अनि he really candidly stop all smuggling. त राज्यले चाह्यो भने तस्करी रोक्न सक्छ। हेर्नुहोस्, अहिले चाहिँ नि हाम्रो देशको आर्थिक समस्या भनेकै मुख्य चाहिने तस्करी हो। तस्करीले रेभेन्यू घट्नको साथसाथ चाहिने तपाईँको त्यो यहाँ कुटीर उद्योगहरू, स्मल स्केल इन्डस्ट्रीहरू पनि डेभलप हुँदैन। जस्तो अहिले लत्ता कपडा भयो, जुत्ता भयो, विदेश बसिरहेको छ यहाँ। सो लट अफ चाहिने तस्करीको चाहिने छ र तस्करी चाहिने राज्यले इच्छा शक्ति जाहेर गर्यो भने रोक्न पनि सकिन्छ। हामी खालि अन्नेसेसरी कुरामा चाहिने तस्करीमा रोक्छौँ। जस्तो अहिले उहाँ सुरजीले भन्नुभयो यो एयरपोर्टबाट चाहिने सुन स्मग्लिङ हुन्छ नि हजुर, त्यो इन्डियाबाट सुन स्मग्लिङ हुने हो नेपालमा अहिले। त्यो गहना भनेको सुन स्मग्लिङ हुनै सक्दैन। It's impossible to have any ornament, किनभने त्यसमा मेकिङ चार्ज अनि वेस्टेजहरू यति जान्छ कि it can't be smuggle. त्यस कारण त्यो अन्नेसेसरी स्मग्लिङमा जम्मै हाम्रो एफोर्टी नलगाएर रियल चाहिने स्मग्लिङ जहाँ हुन्छ त्यो लगाउनुपर्छ। र अबको टाइममा चाहिँ नि हामीले यो ठुलो बहुमतको सरकारले चाहिँ नि वर्ल्ड क्लास इन्स्टिट्युसनहरू बनाउनु पऱ्यो नेपालमा। जस्तो चाहिँ नि अब इन्डियामा चाहिँ नि 7वटा स्टेटमा छ, जस्तो एम्सहरू छ होइन, त्यस्तो चाहिँ नि हामीले राम्रो चाहिँ नि यो टेक्नोलोजीको चाहिँ नि इन्स्टिट्युटहरू बनाउनु पऱ्यो। हस्पिटलहरू राम्रो चाहिँ नि एम्स जस्तो चाहिँ नि बिपी कोइरालामा बनाइदिएको थियो, त्यस्तो गरेर चाहिँ हाम्रो साथैवटा स्टेटमा ठुलो ठुलो हस्पिटलहरू ल्याउनु पऱ्यो। अब हाम्रो यहाँ कुनै एक्जिबिसन सेन्टर अघि चाहिँ साथीहरूले भन्नुभयो, हाम्रो भ्रिकुटी मण्डपको घती हेर्नुहोस् त, यत्रो ठुलो, यत्रो सहरको बिचमा यत्रो राम्रो ल्यान्ड छ, त्यसलाई चाहिँ हामीले we can make a world class चाहिँ एक्जिबिसन सेन्टर, जसले गर्दा चाहिँ पर्यटक पनि आउँछ, हाम्रो आफ्नो एक्जिबिसन लगाउन सक्छौँ। र हामीले बाहिर एक्जिबिसन गर्न चाहन्छौँ, why not international people come and exhibit their product in our country होइन। त्यस कारण त्यो हामीले नेपालमा अब वर्ल्ड क्लास इन्स्टिट्युसनमा एकदम चाहिने भोलि एजुकेसनको पनि why not we being Oxford here. अहिले हाम्रो चाहिँ सबैभन्दा नेपालको पैसा नै बेकार बाहिर एजुकेसनमा जाँदैछ, हामीले बाहिरको पैसा ल्याउन यहाँ, so let other students come and study in Nepal. त्यस कारण यो वर्ल्ड क्लास इन्स्टिट्युसनमा चाहिँ यो सरकारले ध्यान दिनु।
झन्डा झन्डै 30,000 करोडको लगानी भएको यो सेक्टर हो मान्यज्यू। र यो सेक्टर आज आत्मनिर्भर भइसकेको छ। आत्मनिर्भर मात्रै होइन, निर्यातमुखी पनि भइसकेको छ, निर्यात पनि भइराखेको छ। तर यो सेक्टरमा अहिले धेरै ठुलो समस्याहरू चाहिँ हामी भोगिराखेका छौँ र यही समस्याहरू कन्टिन्यू रह्यो भने मलाई लाग्छ 4-5 वर्षमा यो सेक्टर चाहिँ धराशायी हुने जस्तो भयो, गलिचा भयो, पस्मिना भयो जस्तै त्यो धराशायी हुने अवस्था छ। त्यसमा मुख्य फ्याक्टर जुन छ हजुरको, यो भनेको तपाईँको अहिले जुन जति पनि यो नियम कानुनहरू जुन छ नि, विभिन्न नियम कानुनहरू, ऐन नियमहरू यस्ता यति चाहिँ कम्प्लिकेटेड र यति चाहिँ जटिल बनाइएको छ। त्यसले गर्दाखेरि के छ भने कुनै पनि कार्य गर्नको लागि एक्जिक्युसन पार्ट जुन छ एकदमै फितलो अवस्थामा छ। इक्जाम्पलको लागि जस्तो आज खानेको कुनै मैले चाहिँ लाइसेन्स लिनु पऱ्यो भने झन्डा झन्डै 2 देखि 2.5 वर्ष 3 वर्ष लाग्छ। त्यसपछि तपाईँको त्यसको आइआइएहरू उद्योगको लागि ठुलो उद्योग हुन्छ, हजारौँ करोडको लगानी हुन्छ यसमा। अनि त्यो आइआइए गर्दाखेरि त्यसमा फेरि झन् 1-1.5 वर्ष लाग्छ। किनभने अर्को यसमा समस्या हामीले देखिरहेको छौँ सबभन्दा बढी चाहिँ भनेको वनको ऐन। वन ऐनले मलाई लाग्छ पर्यटनलाई पनि प्रभावित गरेको छ, हाइड्रो पावरलाई पनि प्रभावित गरेको छ, पूर्वाधारलाई त प्रभावित गरेकै छ यो फास्ट्यागहरू जस्ता। वन ऐनले अब हेर्नु, हरियो वन नेपालको झन् हामीले पनि बच्चादेखि पढेको चिज हो, तर यसको मतलब होइन कि ऐनलाई यस्तो बनाइदिने कि त्यो कुनै पनि काम चाहिँ विकासका कामहरू हामी यति ठुला ठुला औद्योगिक, सर्टकटमै बोल्छु म, हजुर धेरै बोल्दैन।
प्लिज।
यो ऐनलाई पनि मलाई लाग्छ पुनर्लेखन गर्ने आवश्यकता, मैले परिमार्जन गर्ने भने होइन कि पुनर्लेखनै गर्ने आवश्यक छ मान्यज्यू।
हस् हस्, प्लिज उसमा गर्नु मिनट।
र अर्को सानो एक मिनटमा सिध्याइदिइहाल्छु, एक मिनटमा सिध्याइहाल्छु।
हस् हस्, ल प्लिज
अर्को कुरो के छ भने यो फलोअपको आफ्नो ठाउँमा छँदैछ। अर्को हामीले एउटा समस्या के देखिरहेको छौँ मान्यज्यू, हामीले पूर्वाधारको विकासको अभावको कारणले गर्दाखेरि लजिस्टिक्समा धेरै प्रब्लम देखिरहेको छ। अहिले पनि खाँदबारीबाट चाहिँ बिर्तामोड पुग्न 7 घन्टा लाग्छ। हेर्नुहोस्, अहिले पनि तपाईँको सिमीकोटबाट चाहिँ कोलपुर पुग्न पनि 14 घन्टा जस्तो लाग्छ।
प्लिज पोइन्टमा बोल्नु न प्लिज है।
पोइन्टमा त्यसले गर्दा पूर्वाधार 100% हजुर, हजुर 100% यसलाई गर्न आवश्यक।
तपाईँले म यहाँ धेरै मेसेजहरू आइसकेको हिसाबले प्लिज। ल, तपाईँ रिटर्नमा ल्याउनु भएको छ?
हजुर रिटर्नमा छ, रिटर्नमा will do I think.
रिटर्नमा छ त्यो? रिटर्नमा छ प्लिज, म सभापतिलाई प्लिज। हस्, धन्यवाद।
A very large part of this program depends upon the technology infrastructure of the country and reforming it. And I want to make two very simple points. One, the technology infrastructure of the country, and this is an area that I have some expertise in, is poor. It is uncompetitive internationally. It is deeply underinvested, and it is an overhang over foreign direct investment. This is just a reality that we face today for whatever reason exists. I didn't write the past. We're trying to write the future now. We are falling behind, and we continue to fall behind. It's not just 5G, it's fiber infrastructure, it's data centers, it's international connectivity, it's lower satellite connectivity. And if we think in terms of the ambition for central bank digital currencies, crypto, AI, computer services, GPU-based services, blockchain, and so on, the compute requirements here require hundreds of millions of dollars. So we need to now double down and start spending. The only point I want to make is my own company has a very healthy balance sheet. Our debt to EBITDA ratio is 0.7. We have prepared for and are ready now to start investing significantly to redress the current infrastructure, to build new capabilities, and also to look at with the government how to do the things that need to be done to get to the data center ambitions in order to make this a bright spot on the bandwidth map of the universe in order to be able to attract foreign direct investment in the country. So you can count on us for that. No demands, no requests, no suggestions. You can just count on us.
अहिले ब्याङ्किङ सेक्टरको समस्या कुरा गर्दाखेरि हामीले ओभर लिक्विडिटी एउटा मेजर प्रब्लम हो, जुन अहिले युटिलाइज हुन नसकेको डिपोजिट, र हामीले 7%को चाहिँ परिकल्पना गरेका छौँ जिडिपीमा ग्रोथको। त्यसको लागि करिब 20-21%, 20भन्दा माथिको चाहिँ ग्रोथ अहिले मुलुकलाई आवश्यक हुन्छ र त्यसको लागि दुईवटा हर्डल छ। अब इन्भेस्टर कन्फिडेन्स त अवश्य सबभन्दा महत्त्वपूर्ण कुरा हो नै, तर त्यो बाहेक एउटा रेगुलेटरी चाहिँ हाम्रो चाहिँ इन्भाइरोमेन्ट पनि केही सहज हुनुपर्छ जस्तो लाग्छ। नेपालमा जुन प्रोभिजनिङको नर्म्स छ, यो संसारमा एकदमै कडा मध्येको पर्छ जस्तो मलाई लाग्छ। एक वर्षभित्रमा एउटा लोन बिग्रियो भने त्यो चाहिँ पुरै 100% प्रोभिजनिङ गर्नुपर्ने अवस्था छ। त्यसले व्यवसायीलाई अत्यन्त हतोत्साहित गर्छ र त्यसले ब्याङ्किङमा पनि प्रब्लम आउँछ र ब्ल्याकलिस्टेड भएर चाहिँ एक वर्षमै चाहिँ सुधार गर्न चाहिँ सम्भव हुँदैन। एउटा नर्मल इकोनोमिक साइकलको हिसाबले 3-4 वर्षको समय चाहिँ दिनुपर्छ। भारतमा पनि त्यो 3 वर्ष अगाडि 100% प्रोभिजनिङ हुँदैन र त्यो पनि रिमेनिङ अमाउन्टमा मात्रै हुन्छ। र हाम्रो यो कडाइले गर्दा चाहिँ अलिकति ब्याङ्किङको ग्रोथको लागि चाहिँ केही हर्डल छ। दोस्रो, मैले एकदम जल्दो बल्दो रूपमा केही समय अगाडि उठेको ब्याङ्क र व्यवसाय छुट्याउने कुरामा अलिकति केही बोल्न चाहेँ र यो वास्तवमा छुट्याउने प्रोभिजन अहिलेको हालको बाफियामा नै छ सभापतिज्यू। यो हालको बाफियाले 10 वर्षभन्दा पुरानो संस्थामा क्रमिक रूपमा चाहिँ प्रोमोटर सेयरलाई पब्लिकमा कन्भर्ट गर्न पाउने भन्ने व्यवस्था छ। तर के भएको छ, तल 2-3 दफा तल गएपछि माथि जेसुकै लेखिएको भए तापनि भन्ने एउटा शब्दावली घुसेर चाहिँ यो बिग्रियो हो। नभए राज्यले धेरै ठुलो यसमा रिसोर्सेस खर्च गर्यो यो विषयमा र यसलाई चाहिँ सहजै रूपमा चाहिँ टुङ्ग्याउन सकिने अवस्था छ। धन्यवाद।
मेरो दुईटा प्रसङ्ग छ। अघि अन्जन सरले श्री डिस्टिलरीको नाम लिनुभयो, त्यो श्री डिस्टिलरी सिक भइसकेपछि मैले नै अक्वायर गरेर आज चौथो वर्ष हो। पहिलो वर्षमा 9 करोडको सेल्स गरेँ, यो साल हामी 100 करोडको सेल्स गर्दैछौँ। र श्री डिस्टिलरी मैले त्यो कम्पनी दुईपल्ट दफा 57 लाएर टेक ओभर गरेको 9 करोड रुपियाँ ट्याक्स तिरेर, सिङ्गल दुईवटा कारणले गर्दा सभापतिज्यू। एउटा के कारण भन्दाखेरि माउन्ट एभरेस्ट भन्ने रक्सी रहेछ, ब्रान्ड रहेछ। त्यो कम्पनी जतिखेर मथुरा मास्केलाई थुनेको थियो, माउन्ट एभरेस्ट विस्की चाहिँ टोकियोको पबमा, लन्डनको बारमा र नेदरल्यान्डको स्ट्रिटमा बिक्री हुन्थ्यो। आज माउन्ट एभरेस्ट, अघि पवन सरले भन्नुभयो हामी संसारभरिको ड्युटी फ्रीमा कुनै न कुनै नेसनल प्रोडक्ट देख्थ्यौँ, सम्भवतः नेपालको माउन्ट एभरेस्ट बिलियन डलरको इन्डिभिजुअल ब्रान्ड बन्थ्यो होला। त्यो फर्मलाई एउटा व्यवसायी थुन्ने न्युमा नेपालको त्यो बेलाको सबैभन्दा लार्जेस्ट ट्याक्स पेयरलाई चाहिँ हामीले सटडाउन गरिदियौँ है। 12वटा मिडियाले लेख्यो होला, दुईपल्ट तिनपल्ट घरिघरि घरि दुईजना पत्रकार थुन्दाखेरि म बिलो 40को व्यवसायी घरिघरि मन झसङ्ग हुन्छ, ओहो त मथुरा मास्केको हो। त्यो ड्रिम क्यारी डाउन गर्दाखेरि चाहिँ कहीँ गएर अघि हिँड्नेलाई त थुन्दैन भन्ने घरिघरि लाग्छ। हेर्नुहोस् सभापतिज्यू, यति हिम्मत हुँदाहुँदै पनि हामी फर्स्ट जेनेरेसन व्यवसायीहरू यहाँ व्यापार गर्न आएको छौँ। दोस्रो कुरा पिभिसी भनेर चन्द्र सरले भन्नुभयो, अजेन्डा पिभिसीको गफ गरौँ। मैले 12-14 वर्ष अगाडि एउटा डकुमेन्ट्री हेरेको थिएँ, सभापतिज्यू यही मिडिया व्यवसायमा हुनुहुन्छ, डकुमेन्ट्रीमा हुनुहुन्छ। त्यो डकुमेन्ट्रीको नाम थियो the man who build America. त्यहाँ संसारको फर्स्ट बिलियन डलर बिजनेस एन्ड्रयू कार्नेगीले कार्नेगी स्टिल्स, अहिले अमेरिकन स्टिल भएको थियो त्यो मल्टिपल मर्जर एक्विजिसन्सबाट संसारको पहिलो बिलियन डलर बिजनेस चाहिँ जब कोही व्यवसायी रिटायर हुन्छु भन्छ, ऊ गल्फ खेलिरहेको हुन्छ, अनि एकजना एजेन्टले आएर चाहिँ अब तपाईँ रिटायर हुने भने तपाईँको व्यवसाय कसैले अक्वायर गर्छ नि त भन्दाखेरि who in this world is going to buy the first billion dollar firm? संसारमा म पहिलो बिलियन डलर व्यवसायी नै मै हुँदा मेरो व्यवसाय कसले किन्छ भनेर एउटा प्रश्न सोधेको थियो। त्यतिखेर मैले जोन डी रकफेलरको नाम सुनेको थिएँ। He was a private equity, ऊ चाहिँ एउटा भेन्चर क्यापिटलिस्ट थियो। सभापतिज्यू, मलाई लाग्छ भारतले भारत कसरी बिल्ड गर्नुपर्छ भन्ने सपना चाहिँ 1980sमा देखेको हेर्नुहोस्। आज हजुरहरूले यो यति ठुलो बहुमतको साथ सरकार गठन गर्दै जाँदाखेरि चाहिँ हामी भनेको त हेर्नुहोस् राज्यले देखेको ड्रिमलाई पछ्याउने पात्र मात्रै हो सभापतिज्यू। मेरो अपेक्षा छ यहाँहरूले सपना देख्नुहोस्, राज्यले यो नेसन बिल्ड गर्ने एउटा ड्रिम देखोस्। त्यो ड्रिममा अघि हरिभक्त सरले एउटा नेसनल पोलिसी लेभल गफ गर्नुभयो, ओहो हाम्रो इन्डस्ट्री हाम्रो के अरे व्यवसायले कहाँ लान्छ भन्ने। हामी प्राइभेट इक्विटी नेपालको राज्यले देखेको कुनै पनि व्यवसायलाई कुनै पनि हदसम्म लानको लागि चाहिँ क्यापिटल डिप्लोय गर्न रेडी छौँ हजुर।
जीवनमा तल्लो श्रेणीको मान्छेलाई हेरेर माथिको श्रेणीको विकास हुन्छ भन्ने कुरा सिक्नुपर्छ हामीले। अहिलेको अवस्था के छ भने गरिब जनता गाउँमा छ र अहिले कृषिको लागि जुन अहिले भर्खर हरिभक्तजीले पनि एउटा रेफरेन्स दिनु, म हजुरलाई एउटा जानकारी के गराउन चाहन्छु भने हामीसँग अहिले एउटा यस्तो जग्गा छ, थुप्रै जग्गा खाली छ, तर एकत्रित रूपमा चाहिँ हामीसँग 20,000देखि 22,000 बिघा जमिन चाहिँ त्यत्तिकै पडाएको छ। जो ऐलानी रूपमा चाहिँ म पूर्वको भएको विराटनगर भएकोले मलाई थाहा भएको हो। म चाहिँ पहिले पूर्व उपाध्यक्ष पनि हुँ, मैले आफ्नो परिचय दिनँ। तपाईँको कोशीको ब्यारेजको छेउ र पूर्व र पश्चिमको बिचमा झन्डै झन्डै 22,000देखि 25,000 बिघा जमिन त्यत्तिकै ऐलानी पडाएको छ। त्यो चाहिँ हामीले कोशी ब्यारेज बनाउँदाखेरि तपाईँको के छ भने हामीले एउटा इन्टरनल गभर्मेन्ट टु गभर्मेन्ट कन्ट्र्याक्टमा चाहिँ त्यो चाहिँ त्यसको मुआवजा सरकारले लिइसकेको छ। मतलब पब्लिकले लिइसकेको छ। त्यो जग्गालाई उपयोग गर्न सक्ने स्थिति हामीले बनाउन सक्यो भने म हजुरलाई के भन्छु भने यो सरकारको सबभन्दा ठुलो काम हुन्छ। त्यहाँ तपाईँलाई झन्डै झन्डै 3 लाखदेखि 4 लाखको हाराहारीमा मान्छेले काम पनि पाउँछ र एउटा एउटा अन्नदाना पनि तपाईँलाई त्यहाँ कताबाट इम्पोर्ट गर्नुपर्ने अवस्था हुँदैन। यो एउटा विषय हो। अर्को एउटा विषय के भने तपाईँलाई हामीले अहिले नेपाल उद्योग वाणिज्य महासङ्घले भ्याटको बहुदर गर्नुपर्छ भन्ने कुरा धेरै वर्षदेखि आएको थियो र त्यसको चाहिँ चर्चा किन चल्दैन भने, चर्चा सरकारले किन गर्न सक्दैन भने त्यहाँ कर्मचारीहरूले म गर्न सक्दिनँ भने हात उठाएको कारणले त्यो चर्चा कहीँ पनि हुँदैन। र अहिलेको यो भनौँ न आइटीको जमानामा त्यो कामलाई किनभने एउटा जनताले, एउटा सानो जनताले 13% किन तिर्छ एउटा साडी किन्दाखेरि किन तिर्ने त्यो, त्यसको लागि चाहिँ बहुदरको अवस्था बनाउने सरकारले प्रयास गर्नुपर्छ भन्ने कुरा चाहिँ म नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट राख्न चाहन्छु।
यो डिजिटल अर्थतन्त्रलाई र डिपिआई, यो डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर, हिजोको दिनमा हामीले सार्वजनिक पूर्वाधार भनेको बाटोघाटो, बिजुली बत्ती बुझ्यौँ। अबको दिनमा चाहिँ यो डिजिटल सार्वजनिक पूर्वाधारको कन्सेप्टमा चाहिँ नि संसारका देशहरू गइराखेका छ र नेपालमा पनि हामीले त्यो हिसाबले चाहिँ बिल्ड गर्नुपर्छ। दार्चुलाको तिङ्करदेखि ताप्लेजुङको ओलाङचुङ गोलाका जनतालाई वास्तवमा हामीले जोड्ने हो भने लास्ट माइलमा र भुइँ मान्छेसम्म चाहिँ नि कर्जाको पहुँचको विस्तार हुनुपर्छ। त्यसको लागि हाम्रो डिजिटल संरचनाहरू निर्माण गर्नु परेको छ, क्रेडिट स्कोरिङका मोडलहरू। सो त्यसले गर्दाखेरि चाहिँ त्यो लेभलको कर्जाको माग भनेको चाहिँ नि डिग्निटीको लागि हो। आजको दिनमा पनि हजारौँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारीमा गइराख्नु भएको छ, तर हरेकजनाले 1 देखि 2 लाख रुपियाँको कर्जा लिएर गइराख्नु भएको छ। तर त्यो कर्जा चाहिँ नि डिग्निटी बिनाको कर्जाहरू छ, त्यसमा चाहिँ के गर्न सकिन्छ जस्तो मलाई लागेको छ। अर्को चाहिँ नि म क्विकली भने यो अघि कुराहरू उठेको छ, एआई र डेटाको स्किलमा हामीले धेरै इन्भेस्ट गर्नु परेको छ। हामीसँग आरएनडी छैन, रिसर्च छैन, इन्क्युबेसन सेन्टरहरू, इनोभेसन सेन्टर अफ एक्सिलेन्स चाहिँ नि इस्टाब्लिस गर्नु परेको देखेको छ। सुरक्षा गार्ड जुन हामीले पठाइराखेका छौँ विदेशमा, अब सुरक्षा गार्डको सट्टा हामीले साइबर सुरक्षा गार्ड पठाउनु पर्ने चाहिँ नि त्यो डिग्निटी एउटा फिर्ता दियौँ। हाम्रो ड्राइभर यो सुरक्षा गार्डको छोराछोरीहरूलाई खोजी खोजी चाहिँ नि साइबर सेक्युरिटी स्पेसलिस्ट बनाएर संसारभरि हामीले दिन सक्छौँ। हाम्रो गौरवजीले अघि बिलियन डलरको नयाँ सगरमाथाको कुरा गरिसक्नु भएको छ, त्यसका लागि हाम्रा थुप्रै आधारहरू तयार भइसकेका छन्। अर्को कुरा चाहिँ नि यो बिचौलियाको अन्त गर्नको लागि कृषिमा ओएनडिसी टाइपको ओपन नेटवर्क डिजिटल कमर्स भन्छौँ हामीले, डिजिटल हाट बजार। यो डिजिटल हाट बजार चाहिँ नि हामीले बनाउनुपर्छ, जहाँ चाहिँ नि तिङ्करदेखि ताप्लेजुङसम्मको जनताले आफ्नो उत्पादन चाहिँ नि त्यो प्लेटफर्ममा चाहिँ नि उहाँहरूले लोड गर्न सक्नुहुन्छ। सो यो कुराहरू नै हो मेनली।
यो अहिले सरकार जुन गठन भएको छ, म के भन्न चाहन्छु भने विगत 36 वर्षदेखि जुन बहुदल आइसकेपछि हामीले भोग्यौँ, आज राम्रो हुन्छ भोलि राम्रो हुन्छ, के हो कसो हो, कुनै यस्तो एउटा मान्छे आउनुपर्छ जसले देशलाई विकास गर्छ भन्ने कुरा हामीले सोच्यौँ। र म के भन्न चाहन्छु भने अहिलेको सरकार एउटा 2/3 मेजोरिटी लिएर आएको छ र हामी सबैजनाको एउटा इच्छा छ, सारा कुरा छ कि अहिलेको सरकारले पनि देश विकास गर्न सकेन भने यो देश कहिले पनि विकास हुँदैन। यो एउटा अन्तिम मौका हो नेपालको लागि, नेपालीको लागि। त्यसले गर्दाखेरि जुन प्रकारले सरकार अगाडि बढिरहेको छ, म यहाँलाई सपोर्ट गर्न चाहन्छु, हामी सबैजना उद्योगिक निजी क्षेत्रबाट, र त्यसको लागि भनौँ न हामी पनि अब साथमा साथ लागेर हामी अगाडि बढ्छौँ। हाम्रो साथ रहनेछ यो सरकारलाई, यो देशलाई बनाउने यो अन्तिम मौका हो म भन्न चाहन्छु। र यो धरपकडको कुरा धेरै आइसकेको छ, सरकारले पनि बुझिसकेको छ सारा कुरा, हामीले पनि बुझिसकेको छौँ, सरकारको इन्टेन्सन पनि बुझिसकेको छौँ, नराम्रो छैन यसमा, कसैले गलत काम गरेको छ भने उसले सजाय भोग्नुपर्छ भन्ने कुरामा हामी सबैजना विश्वस्त छौँ। मात्र म के भन्न चाहन्छु भन्दाखेरि एक किसिमको डर कहाँबाट पनि आइरहेछ भन्दाखेरि यो केही सोसियल मिडियाहरूले अननेसेसरीली यो कुरा उठाएर मान्छेलाई तर्साउने काम भइरहेछ। यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा पनि यो सरकारले यदि यसमा ध्यान दिने हो भने सायद त्यो डर पनि जान्छ कि भन्ने मलाई लागेको छ। अर्को कुरा अब जुन यो सरकारको लक्ष्य छ $3000 आगामी 7 वर्षभित्रमा, त्यसपछि आएर तपाईँको यो $100 बिलियन र 7% जिडिपी ग्रोथको कुरा आएको छ, त्यो एकदम महत्वाकांक्षी लक्ष्य हो र त्यो हुनसक्छ। त्यसको लागि निजी क्षेत्रलाई साथमा लिएर गएको खण्डमा मात्रै सम्भव छ, होइन भने धेरै गाह्रो कुरा हो। र यसको लागि भनौँ न यो जुन इन्फर्मल च्यानलबाट हाम्रो जुन अस्ति अर्थमन्त्रीज्यूको एउटा भाषणमा उहाँले भन्नुभयो 40% हामी इन्फर्मल च्यानलमा रहेछौँ, त्यसलाई फर्मलाइज गर्नुपर्छ। त्यो फर्मलाइज गर्नलाई के गर्नुपर्छ भन्दाखेरि यो भन्सारको दर घटाउनु पर्नेछ, आयकरको दर घटाउनु पर्नेछ, अन्तःशुल्क घटाउनु पर्नेछ, मालपोतमा लिएको दस्तुर घटाउनु पर्नेछ। र केही समय अगाडि माननीय विदुषीजीले यो हाउसमा पनि बोल्नुभएको थियो,
यो अनुगमनको कुरा जुन चोरी पैठारी रोक्नको लागि उहाँले राम्रो कुरा बोल्नुभयो र त्यो कुरालाई इमिडिएट गभर्मेन्टले एक्सन लिएर जुन भन्सार बिन्दुहरूमा कडाइ गरेको थियो र त्यसको फेरि एउटा यस्तो अदृश्य शक्ति हाम्रो देशमा लुकेर बसेको छ। यी खालका कुरा गर्दाखेरि पनि भनौँ न त्यसको विरोध गर्ने, भनौँ न त्यो खालको विरोध हुने। केही समय अगाडि मैले यो मोबाइल चोरी पैठारीको विषयमा धेरै कुरा उठाएँ र एमडिएमएस लागू पनि एक दिनलाई भएको थियो, तर मेरो पछाडि नै खेदो खनी एउटा अदृश्य शक्तिले गर्दाखेरि। र आज यो सरकार शक्तिशाली सरकार छ, यी खालका कुराहरूलाई चाहिँ यो सरकारले चाहिँ कन्ट्रोल गरेर यो जसरी अहिले सुकुम्बासीको कुरा आयो, सुकुम्बासी भनौँ न एउटा त सोकल सुकुम्बासी छन्, कोही सुकुम्बासी छन् र यो जुन कसैले गर्न नसकेको काम यो सरकारले गरेको छ र विरोध हुन्छ भनेर हेरेको थियो, तर केही पनि विरोध भएन। त्यसले गर्दाखेरि अहिले ती खालका गतिविधि गर्ने व्यक्तिहरू डराएर बसेका पनि छन्। त्यसले गर्दाखेरि यी सब कुरालाई रोक्नुपर्छ। र यही सुकुम्बासीको कुरा गर्दाखेरि सरकारी जग्गाको विषयमा त सेटलमेन्ट हुँदैछ, हुन्छ, तर त्यस्ता धेरै प्राइभेट सेक्टर छन् जसको जग्गा यो ती खालका व्यक्तिहरूले सोकल सुकुम्बासीहरूले ओगटेर बसेका छन् र उनीहरूलाई प्रोटेक्सन पहिला कसले दिन्थ्यो भन्दाखेरि त्यहाँका लोकल नेताले, त्यहाँका लोकल गुन्डाले प्रोटेक्सन दिएर ती खालका जग्गामा आज पनि ओगटेर बसेका छन्। यसमा पनि यो सरकारले चाहिँ डेफिनेटली केही न केही भूमिका खेलेर, हुन त पहिलो प्राथमिकता निजी क्षेत्रलाई दिनुपर्थ्यो, किन निजी क्षेत्रसँग त लाल पूर्जा भएको जग्गा हो। त्यसले गर्दाखेरि त्यस विषयमा पनि यो सरकारले डेफिनेटली ध्यान पुर्याउनु हुनेछ भनेर मैले आशा लिँदै सम्पूर्ण निजी क्षेत्रलाई साथमा लिएर अगाडि बढ्नुपर्छ र हामी पनि साथ छौँ भन्ने कुरा राखेँ। अब बाँकी सबै कुरा आइसकेपछि म यति कुरा भन्दै टुङ्ग्याउँछु।
फर्स्ट थिङ, हामीले कास्को ग्रुपले चाहिँ नि 10 अरब रुपियाँको लगानी गर्दैछौँ अहिले अब within the next 2 years नेपालमा। र I think त्यसमा भनौँ न हामीले ग्रुप प्रेसिडेन्ट र ग्रुप सिइओ र ग्रुप चेयरम्यान आउनुभएको थियो कास्को ग्रुपको फ्यु विक्स अगो र त्यसमा उहाँहरूले यहाँको अहिलेको इन्भाइरोमेन्ट देखेर, सबै देखेर त्यो very encouraged, so that's why यो इन्भेस्टमेन्टलाई हामीले अगाडि बढायौँ। अनि अब कुनै पनि यस्तो ठुलो इन्भेस्टमेन्टमा सबभन्दा ठुलो क्वेसन चाहिँ के हुन्छ भने what's the next few years looking like भन्ने कुरा हुन्छ, होइन? अनि त्यसमा चाहिँ it's more about stability in policies र मेरो रिक्वेस्ट चाहिँ नि it's really about giving us that stability र एक्साइज रेटहरू चाहिँ नि भनौँ न कन्सिस्टेन्ट राख्ने अथवा घटाउने, नबढाउने, because we are one of the highest tax industries in the world, behind only Norway and few other countries. तर अदर देन that, अघि एनसेलको एमडीले भने जस्तै it's about asking us also what can we do for you, and we are very encouraged. Thank you.
हस्, धन्यवाद। चौधरी ग्रुपको तर्फबाट जी।
हजुर, गुड आफ्टरनुन सम्माननीय सभापतिज्यू। म वरुण चौधरी, चौधरी ग्रुपको एमडी। प्रायः जसो नेपाल बाहिरै बस्छु म, तर नेपालप्रतिको माया कहिले छुटिँदैन। नेपालको अहिले कस्तो सिचुएसन भइसक्यो भने चाहिँ do or die situation. तर अहिले तपाईँहरूको जुन चाहिँ दुई तिहाईको सरकार आएको छ हजुर, त्यसमा चाहिँ हाम्रो पनि धेरै नै आशा जागेको छ। अनि बाहिरको पनि लगानीकर्ताहरूसित कुरा गर्दाखेरि पनि उनीहरू अत्यन्तै पोजिटिभ छन्। तर नेपालको हामीले अहिले इमेज र एउटा रेपुटेसन जुन चाहिँ छ हजुर, त्यसलाई पनि सुधार्न धेरै नै जरुरी छ बाहिर हाम्रो अन्तर्राष्ट्रिय मार्केटमा पनि। अनि ठुल्ठुलो लगानीकर्ताहरू हाइड्रो भयो हजुर, एयरपोर्ट्स भयो, इन्फ्रास्ट्रक्चर भयो, IT भयो, टुरिज्म भयो, सबै क्षेत्रमा तिनीहरू एकदमै पोजिटिभ छन्। तर उनीहरूलाई छिराउने भित्र्याउने एउटा माहौल हामीले चाहिँ एकदमै इन्सेन्टिभ ड्रिभन, सब्सिडी ड्रिभन र भने हाम्रो इन्डियाकै इक्जाम्पल लिने हो भने पनि हरेक स्टेटमा चाहिँ अहिले कस्तो कम्पिटिसन भइसक्यो भने हामीले best possible package, incentive package दिएर त्यो इन्डस्ट्रीलाई कसरी इन्भाइट गर्ने भने हामीले नेपालले पनि कुनै न कुनै त्यही फर्मेटमा अगाडि बढ्यो भने इन्टरनेसनल फोरममा पनि धेरै इन्भेस्टर्सहरूलाई भित्र ल्याउन सकिन्छ। मेरो त्यही।
स्वतन्त्र पार्टीको बाचापत्रमा, करारमा, धेरै डकुमेन्टमा चाहिँ हामीले भनेका कुराहरू धेरै सिङ्क भएको छ र त्यसमा प्राइभेट सेक्टर निश्चय नै उत्साहित पनि छ र यो लेभल अफ स्टेबिलिटी चाहिँ हामीले रेयरली देख्न पाउँछौँ अहिलेको सिस्टममा। त्यो हुनाले हामी सबै चाहिँ उत्साहित छौँ, आशावादी छौँ। हामीले यो सोसियल हाम्रो पर्सेप्सनमा अलिकति चेन्ज गर्ने, अब यो इन्कम जेनेरेसन भन्ने एउटा पार्ट भयो, तर वेल्थ क्रिएसन भन्ने कुरा त्यो चाहिँ अलग हिसाबले हामीले हेर्नुपर्छ। नेपालमा अहिले अब यो पुँजी निर्माण, यो ग्रस फिक्स क्यापिटल फर्मेसन चाहिँ घटिरहेको छ, प्राइभेट सेक्टरको पनि घटेको छ। त्यसलाई हामीले चेन्ज गर्नुपर्छ र वेल्थ क्रिएसनलाई बढावा दिने र त्यसलाई सेलिब्रेट गर्ने खालको सोसाइटी हामीले बनाउनुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ अब ट्रस्ट डेफिसिट जुन छ हाम्रो पब्लिक र प्राइभेट सिस्टममा, त्यसलाई सुधार गर्दै लिएर जानुपर्छ। बिजनेस कन्फिडेन्स त्यसरी नै बढ्छ।
त्यो क्ल्यारिटी र प्रेडिक्टेबिलिटीका कुराहरू हाम्रो साथीहरूले भन्नुभएको छ, त्यो अगाडि आउँछ र त्यसले उत्पादन बढाउने, आयात प्रतिस्थापन गर्ने र हाम्रो यही स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गर्ने बाटोतिर हामी लाग्नुपर्छ होला। त्यसको लागि इन्डस्ट्री डेभलपमेन्ट स्ट्राटेजी अहिले अब डेभलप्ड कन्ट्रीहरूले पनि यसमा चाहिँ हामी पहल गरिरहेका पाउँछौँ। अहिले रिसेन्ट डेजमा नेपालले त्यसमा ढिलो गर्नु हुँदैन। नयाँ लजहरू हामीले धेरै अगाडिदेखि भनिरहेका छौँ, जसमा एन्टिसिपेटरी बेलका कुरा अघि साथीले भन्नुभयो, डिक्रिमिनलाइजेसन अफ कर्पोरेट लज, इन्डियामा जनविश्वास बिल भनेर एकैचोटि 80वटा एक्टमा 800वटा जतिको अफेन्सेसहरूलाई एकैचोटि उहाँले हटाउनु भएको छ। त्यसमा पनि हामीले हेर्नुपर्छ so that private sector feels confident to invest more and expand. र सँगसँगै अरू त्यस्तै धेरै ऐन कानुनका कुराहरू छन्। सिएनआईले टाइम एन्ड अगेन हामीले बताइ पनि रहेका छौँ, पब्लिस गरेर दिएका पनि छौँ। र यही सिलसिलामा सिएनआईले $100 बिलियन इकोनोमीलाई कसरी अचिभ गर्न सकिन्छ भनेर एउटा रोड म्याप तयार गरिरहेको छ। त्यसमा लिगल प्रोभिजन्सहरू के हुनुपर्छ, कति एडिसनल इन्भेस्टमेन्ट चाहिन्छ र एक्ज्याक्ट रोड म्यापको के हुनसक्छ भन्ने कुरामा हामीले काम गरिरहेछौँ। त्यसमा अहिले 6%को रियल ग्रोथ हामीले एभरेज एनुअल ग्रोथ अचिभ गर्न सक्यौँ भनेदेखि 2033मा 7 वर्षभित्र $100 बिलियन नोमिनल इकोनोमीमा जान सकिन्छ र 2039मा चाहिँ रियल टर्ममा 13 वर्षमा चाहिँ जान सकिन्छ भन्ने छ। त्यसको र 2050मा $191 बिलियन इकोनोमी र अप्पर मिडल इन्कम कन्ट्री चाहिँ 2046मा जान सकिन्छ भन्ने छ। त्यसको डिटेल भ्यालिडेसन वर्कसप र हामी गर्दैछौँ। एकदम नियर फ्युचरमा हामीले त्यसलाई पब्लिस पनि गर्छौँ। बजेटको समय छ, समय पनि को पनि कमी छ। यहाँ सबैलाई साथीहरूलाई पनि धन्यवाद दिन्छु र सभापतिज्यूले यो समयको लागि पनि धन्यवाद दिँदै बिदा हुन्छु।